दर्शकवृन्द नमस्ते। कर्णाली रिपोर्टर्स प्रालीद्वारा सञ्चालित परिवर्तन अनलाइन टिभी युट्युब च्यानल र फेसबुक पेज कर्णाली रिपोर्टर्सद्वारा म प्रस्तोता गोविन्द नगाल छेत्री बोल्दैछु। तपाईँहरूमाझ आज पनि गुर्भाकोट नगरपालिका मावि विद्यालयहरू निरीक्षण गर्ने क्रममा हामी गुर्भाकोट नगरपालिका वडा नम्बर 4 मा रहेको जनसेवा माध्यमिक विद्यालयमा आइपुगेका छौँ। यस विद्यालयमा यो बोर्डमा बाहिर वडा नम्बर 9 लेखिए तापनि यसको विषयमा के हो हामी भित्र बुझ्ने नै छौँ। आज यस विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष श्री किरण ओलीको आदेशअनुसार उहाँ चाहिँ विद्यालयभित्र भइसकेको र हामीलाई भित्र आउन अनुमति गरेको कारणले हामी यस विद्यालयभित्र जाँदैछौँ। बाट यहाँलाई स्वागत छ सर्वप्रथम।
हजुर नमस्कार।
हामी यस विद्यालयभित्र आज शैक्षिक गतिविधिहरू बुझ्नको लागि आइपुगेका छौँ। हामीले विद्यालयको रजिस्टर हेर्ने क्रममा एक दुईवटा बाहेक बाँकी कुनै पनि त्रुटि भेटेनौँ। यो हाजिरी 2 दिन नै नलाग्नुको कारण उहाँले यस्तै हप्तामा एकचोटि लगाउने सिस्टम हो कि यो उहाँले भुलेको के हो? यो
हाम्रो के छ भने सरहरूको शिक्षकहरूको प्रायः जसो आफू पढाउने मूल काम चाहिँ पढाउने हो भन्ने चाहिँ सोच हुन्छ। त्यो भएर पनि अब ठ्याक्कै क्लासमा आउनु बित्तिकै क्लासमा जाने, अब ठ्याक्कै बिर्सिने देखिन्छ क्या कहिलेकाहीँ।
यस विद्यालयमा लाइन लाग्ने सिस्टम 10 बज्नुभन्दा 15 मिनट अगाडि आएर लाइन लगाएर यहाँ हाजिरी लगाएर हाजिरीको विद्यार्थीको हाजिरीको रजिस्टर बोकेर क्लासमा जाने होइन र?
हजुर हो। यहाँ के छ भने अहिले यो बिचमा पानी बर्सात अथवा गर्मी यो कारणले गर्दा हामीले यो बर्खा बिदापछि लाइन नलगाएर सिधै क्लासमा प्रार्थना क्लासमा नै 10 बजे नै प्रवेश गरेर क्लासमा नै सबै क्रियाकलाप गर्ने भएको हुनाले अहिले चाहिँ बाहिर छैन। ठ्याक्कै 10 बजे 10:15 मा क्लास सुरु हुन्थ्यो भने 10 बजे क्लासमा छिरेर प्रार्थना 15 मिनट जति प्रिपेयर गर्ने काम चाहिँ हाम्रो हुन्छ।
त्यसपछि हामीले दोस्रो चरणमा कहाँ जान सक्छौँ भने अहिले हामीले हाजिरीलाई प्राथमिकता नदिने, ठिक छ, हाजिरीलाई पनि हेर्नुपर्छ एउटा पार्टमा चाहिँ। दोस्रो कुरा के हो भने गत 80-81 मा हाम्रो यस विद्यालयले 163 जनामा 7 जना पास गर्न यो उत्कृष्ट हो या लज्जास्पद हार हो?
यो दुवै हुनसक्छ, तर यति हुँदाहुँदै पनि हामी के पनि भन्न सक्छौँ भने हाम्रा विद्यार्थी जो हामीले 7 जना पास सङ्ख्यात्मक रूपमा त एकदमै कम मान्नुपर्छ यो, तर गुणात्मक रूपमा हेर्ने हो भने ए प्लस ल्याउने भनौँ 90 कटाउने विद्यार्थी हाम्रा 2 जना जो अहिले सिटिबिटीबाट लिएको के अरे यो लुम्बिनी प्रदेशमा टप 1 नम्बरमा आउन चाहिँ तयार हाम्रो के अरे सक्षम हाम्रो विद्यार्थी भने त्यसले गर्दाखेरि पनि हामी गुणात्मक रूपमा चाहिँ ठिकै छौँ। अब सङ्ख्यात्मक रूपमा अब विद्यार्थीको सङ्ख्या त्यति छ, तर शिक्षकको सङ्ख्या हेर्ने हो भने हामी कहाँ चाहिँ एकजनाको विद्यार्थीको अनुपात 1:142 को हाम्रो हिसाब छ भने यसरी हामीले शिक्षकको सङ्ख्या र विद्यार्थीको जो सङ्ख्या छ त्यसले गर्दा हामी यो शिक्षाको गुणस्तरलाई सङ्ख्यात्मक रूपमा त्यति बढाउन नसके पनि गुणात्मक रूपमा हामीले दिएको जो शिक्षा छ then छ त्यसलाई चाहिँ हाम्रो सरहरूलाई यति उच्च भनौँ न कम्तीमा कर्णाली प्रदेश नभएर लुम्बिनी प्रदेशमा पनि हाम्रो विद्यार्थी यति सफल भएकोले हामी चाहिँ गर्व गर्नु पर्ने।
हामीले यो हिसाबले हेर्दै गर्दा अब 7 जना विद्यार्थीमा 2 जना उत्कृष्ट भयो बाहिर गइहाल्ने, अनि रह्यो 5 जना, 5 जनाले यहाँको +2 चल्छ?
हजुर, अहिलेको अवस्था हेर्दा अब यस्तै देखियो, किन हामीले जति राम्रो बनाउँछौँ 10सम्म ती सबै बाहिर जाने, अहिले मात्रै होइन पहिलेदेखि राम्रो हामीले बनाएर ठिक्क बनाएको चाहिँ बाहिर पठाउनु पर्ने। अब बाहिरबाट जस्तो यहाँ सेरोफेरोमा आउने जस्तो माल्लानी नजिकै उच्च मावि भयो भने त्यहाँबाट पनि विद्यार्थी आउँछन्, यता धारापानीबाट पनि, त्यसपछि निकाल यता हाम्रो बनघाट त्यो साइडतिरबाट पनि आउने, अब नजिकैको हाम्रो सिमघाट विद्यालय छ त्यसबाट पनि आउने भएकोले 11-12 चाहिँ 11 अहिलेको 11 अब नयाँ पूरक पनि आउने भएकोले विद्यालय चाहिँ सञ्चालन एउटा क्लास चाहिँ सञ्चालन होला भन्ने हाम्रो चाहिँ आश छ।
त्यो हिसाबले हामीले हेर्दै गयो भने त सिमघाट निल छ, मालारानीमा 2 जना छ, बनगारबाट हँदै आयो भने 5 जना आउला, अब कम्पाटबाट आयो भने नत्र त निलै छ, त्यहाँ पनि विद्यार्थी कम छ, धारापानीबाट पनि 1-2 छ, सहारेबाट अब 4-5 जना, यो हिसाबले एभरेजमा 20 जनाभन्दा माथि विद्यार्थी कट्ने अवस्था देखिएन। यसलाई 20को ठाउँमा माथि अपग्रेड अथवा हामीले 11मा यो शिक्षा दिइरहेछौँ आउनुहोस् भन्न सक्ने आधार के छ?
आउनुहोस् भन्ने आधार त योभन्दा पहिले पनि हाम्रो अब अहिले एकैचोटि कस्तो भयो भने नयाँ प्रणाली भयो कि शिक्षाको नयाँ प्रणाली, जस्तो हजुरले पोहोर सालसम्म हामीले ए 1.6 जुनसुकै विषय भए पनि टोटल्ली 1.6 ल्याउनु बित्तिकै 11-12 पढ्न पाउने अवस्था थियो। एकैचोटि सरकारले के नीति दियो भने एकैपटक सबै विषयमा चाहिँ लगभग 35% चाहिँ कटाउनु पर्ने यो सरकारको जो ठ्याक्कै परिवर्तन हुने नीति निस्क्यो नि, यसले गर्दा पनि अहिलेको यो जो सङ्ख्यात्मक रूपमा विद्यार्थीको उत्तीर्ण प्रतिशत छ नि नेपाल अधिराज्यभरि चाहिँ कम भएको कारण यो पनि हो एउटा। र यो सिस्टम बिस्तारै भनौँ न बिस्तारै गएको भए अलिक केही विद्यार्थी पनि पहिला सजग हुन्थ्यो र शिक्षकहरू पनि यो हाम्रो सिस्टमलाई पनि हामीले चाहिँ फलो गर्न सक्थ्यौँ। एकैचोटि अब लगभग परीक्षाको नजिकै पनि, योभन्दा पहिले एक वर्ष पहिले थाहा थिएन ठ्याक्कै यो हुन्छ भन्ने, परीक्षाको नजिकै अब 1 पोइन्ट अथवा 35 नम्बर सबै विषयमा कटाउनु पर्ने जो ल्यायो नि, त्यसले गर्दा पनि यो सङ्ख्यात्मक रूपमा विद्यार्थीको उत्तीर्ण प्रतिशत चाहिँ कम भएको यहाँ हामीले महसुस गरेको।
यहाँ तपाईँहरूलाई अभिभावकहरूले, विद्यालय व्यवस्थापन समितिले कतिको साथ दिनुभएको छ? तपाईँहरू कसरी यसरी अब यो विद्यालय सञ्चालन गर्दै गर्दा अहिले त 9-12 रहेछ, यो 9-12 को अवधारणा कहिलेदेखि आएको?
यो 65 सालदेखि जब यो उच्च मावि सञ्चालनको क्रममा त्यतिखेर हाम्रो एउटा एक वर्षसम्म एउटा कार्यक्रम के थियो भन्दा उच्च मावि सञ्चालन गर्नको लागि 11-12 सञ्चालन गर्नको लागि 9-12को रणनीति सरकारले एकैछिन मात्रै थोरै अवधिमा ल्याएको थियो। त्यो अवधिमा त्यसमा छिर्ने हाम्रो विद्यालय मात्रै भयो। त्यसले गर्दा अहिले हामीलाई यस्तो अप्ठ्यारो भएको छ कि हामीले आधारभूत कहाँ देखाउने होइन, कम्तीमा आधारभूत 1-8मा पढाउने शिक्षकको सँगै भएको भए उहाँहरूले हाम्रो 9-10 सञ्चालन गर्न सक्ने, त्यहाँ पढाइमा आउन सहयोग गर्न सक्ने, 11-12मा सहयोग गर्न सक्ने हुन्थ्यो। किनभने अहिले त प्रावि स्तरमा पनि डिग्री गरेको सरहरू हुनुहुन्छ। त्यसले गर्दा हामीलाई विद्यालय सञ्चालन गर्न त एकदम गाह्रो भएको छ 9-12ले होइन, कम्तीमा 6-12 भएको भए पनि अब धेरै सजिलो हुन्थ्यो। अब त्यो नीतिलाई अहिले चाहिँ हामीले अब समायोजन नगरेसम्म, विद्यालय चाहिँ अब मर्ज नगरेसम्म यो समस्या समाधान नहोला जस्तो लाग्छ मलाई।
यो मर्ज गर्नको लागि यो गुर्भाकोट 4 मा रहेको जनसेवा मावि, यो तपाईँको बेस त त्यहीँ हो नि, विशेष गरी त बेस त्यहाँ हो। अहिले त गुर्भाकोट 4 त्यता जनसेवा मावि, गुर्भाकोट 9 जनसेवा मावि यहाँ भएपछि तपाईँहरूले अहिले बेस देखाउनलाई सारेलाई देखाउनुहुन्छ कि यता सिमघाटलाई?
हामीले त अहिलेसम्म सारेलाई नै देखाएको छौँ, किन एउटै कोड अहिलेसम्म चलिरहेको छ हाम्रो। त्यही विद्यालय हजुरको 8 कक्षासम्म त्यहाँ सञ्चालन गर्ने र 9-12 यहाँ सञ्चालन गर्ने, एउटै विद्यालयको रूपमा सञ्चालन गर्ने नीति लिएर पहिले यहाँ यसरी हामी यो डाँडामा आयौँ। किनभने त्यहाँ सानो एरिया थियो, 9-12 के अरे 1-12 सञ्चालन गर्नलाई त्यहाँ ठाउँ भौतिक पूर्वाधारहरू पनि थिएन, 1-8लाई त्यहाँ पुग्छ। त्यही विद्यालयबाट छुट्टिएर आएको, यो छुट्टै छुटेर आएको होइन कि त्यही विद्यालयलाई नै 9-12 यहाँ सञ्चालन गर्ने र 1-8 त्यहाँ सञ्चालन गर्ने गरी यो विद्यालय सञ्चालन भएको हो। त्यसैले हामीले अहिले देखाउने भनेको त्यही हाम्रो आधारभूत विद्यालय भनेको हामी त्यहीलाई नै देखाउँछौँ मात्रै। यो अहिले यस्तो भइदियो कि यो भौतिक संरचना भनौँ न, यो हामी क्षेत्रगत रूपले 9मा स्थापित छौँ यहाँ विद्यालय, त्यो विद्यालय 4मा छ। त्यसले गर्दा यहाँ एउटा राजनीतिक लडाइँ पनि भएको छ कि अब 9को हुने कि 4को हुने भन्ने, यसैले गर्दा राजनीतिक लडाइँ एकातिर छ, हाम्रो चाहिँ हामी चेपिएका छौँ कि त्यसमा के गर्ने भन्ने होइन, कता गाभ्दा ठिक हुन्छ भन्ने। हाम्रो त त्यही हो, गाभ्ने भनेको विद्यालय, आधारभूत विद्यालय भनेको हाम्रो आबी सारे नै हो। उहाँहरूले अब विद्यालय मावि सञ्चालन गरे पनि नाम त त्यही हो, त्यसलाई चाहिँ अर्को नामले सञ्चालन गर्नुहुन्न भनेपछि हामी त्यही विद्यालयमा समायोजन भएमा यो एकदम सहज हुन्थ्यो।
हामीले यहाँ देख्छौँ अब अन्य विद्यालयहरूमा पनि प्रधानाध्यापकले भन्नुहुन्छ मेरो विद्यार्थीहरू निकै फटाहरू छ, मेरो विद्यार्थीहरू यस्तो खालको आउँछ, लागु पदार्थ सेवन गर्नेहरू आउँछ, दादागिरी देखाउनेहरू हुन्छ। छिमेकी विद्यालयका पनि हामीसँग त्यस्तो आउने भएको कारणले जनशक्ति राम्रो उत्पादन गर्न सकिरहेका छैनौँ, हामी त्यो म स्वीकार्न तयार छौँ भन्नुहुन्छ भने तपाईँको बेस भनेको त गुर्भाकोट नगरपालिका वडा नम्बर 5 का विद्यार्थी पनि आउने भयो, थग्लेनीको 8 कक्षासम्म छ क्यारे, अनि त्यसपछि सहारेको 8सम्म छ, त्यसै गरी यहाँ भालुखोलाको छ 8 कक्षासम्म। यति नजिकको विद्यार्थीहरू तपाईँ कहाँ आउँदै गर्दा त्यो कस्तो खालको विद्यार्थी उताबाट उत्पादन भएर यहाँ आएको हुन्छ? उत्तीर्ण गराउन नसकेका कारण के त? विद्यार्थी कमजोरी, अभिभावक कमजोरी, तपाईँको कमजोरी?
एउटा त 8सम्म अन्य विद्यालयमा पढेर आएका विद्यार्थी यहाँ आउँछन्। अस्ति हामीले एउटा इन्ट्रान्स कक्षा 9मा चाहिँ 8को बेस के छ त भनेर इन्ट्रान्स लेख्दा 180 जनाको हाम्रो प्रवेश परीक्षा थियो यहाँ। हामीले 16 जना मात्रै विद्यार्थी चाहिँ त्यसमा पाएको ग्रेड चाहिँ प्राप्त गर्न सफल भए। भनेपछि यहीँबाट थाहा हुन्छ कि आउने विद्यार्थीहरू, अन्य ठाउँबाट आउने विद्यार्थीहरूको अवस्था के छ होइन। जस्तो 180 जनामा कम्तीमा 50% भइदिएको भए हामीले विद्यालय सञ्चालन गर्न अथवा त्यो विद्यार्थीलाई चाहिँ यो भनौँ कक्षा 9को जो आधार हो त्यसलाई चाहिँ अगाडि बढाउन सजिलो हुन्थ्यो। तर 180 जनामा 16 जनाले त्यही पनि अब जस्ट पास भयो भन्ने एउटा जस्ट मात्रै छ भने यसले चाहिँ हामीलाई ठुलो चुनौती छ कि सेरोफेरोको विद्यालयहरूको शैक्षिक अवस्था पनि सुदृढ हुन आवश्यक छ। किन हाम्रो बेस भनेको त यिनै हुन्, हामीले आफै बनाएको बेस छैन कि हाम्रो आफ्नै बेस नभएकोले अन्य विद्यालयबाट आउने विद्यार्थी नै हाम्रा चाहिँ एउटा भनौँ न गहना हुन्, उहाँहरूले जस्तो पठाउनुहुन्छ त्यसलाई हामीले केही सुधार्न सक्यौँ भने। र अरे मैले अघि भनिसकेँ एकजनाको भागमा 142 जना यो पोहोरको रेसियो हाम्रो, एकजनाको भागमा 142 अथवा हाम्रो प्रत्येक
यसको मतलब यहाँ शिक्षकहरूको कमी छ, अभाव छ।
हामी 7जना हाम्रो 9-12मा 7जनाको दरबन्दीमध्ये एउटा दरबन्दी अहिलेसम्म हाम्रो नगरमै छ भनौँ न, त्यसको चाहिँ हामीले अहिलेसम्म शिक्षक नियुक्ति गर्न सकेका छैनौँ। अनि 6जनामध्ये एकजना चाहिँ हाम्रो सुरेन्द्र भण्डारी सरलाई नगरले चाहिँ अब कामकाजमा उतै काजमा तानेको छ भने हामी 5जनाले विद्यालय सञ्चालन गरिरहेका छौँ। र उहाँ पार्ट टाइममा आउनु सरहरूलाई त त्यति जिम्मेवारी पनि भएन, उहाँहरूलाई हामीले पार्ट टाइममा काम गराउने हो। त्यसले गर्दा सबैभन्दा यो गुणस्तर अथवा विद्यार्थीलाई हामीले अब नियन्त्रणभन्दा अलि भने जस्तो गर्न नसक्नुको कारण नै शिक्षकको सङ्ख्याकै अभाव हो भन्ने लाग्छ।
तपाईँले यो हामीले के कुरा थाहा पाएको थियौँ भने योभन्दा 3 वर्ष अगाडि एकजना शिक्षक वीरेन्द्र यादव के सर बित्नु भएको थियो। उहाँको दरबन्दी त यहाँको मावि दरबन्दी हो क्यारे, उहाँको ठाउँमा अहिलेसम्म शिक्षक नियुक्ति नगर्नुको कारण के त? 3-3 वर्ष त हरायो, त्यसले गर्दा पनि त यहाँ त पठन पाठनमा समस्या आएको होला नि। यसमा तपाईँको पहल कदमी के भयो?
हजुर, धन्यवाद यसको लागि। यो के थियो भने त्यतिखेर साबिक उच्च माविको दरबन्दी हो र त्यतिखेर यो प्रत्येक 11-12मा हाम्रो के भन्थ्यो संकाय हुन्थ्यो कि, जस्तो शिक्षा संकाय, विज्ञान संकाय अनि विभिन्न संकायहरू हुन्थ्यो भने अहिले आएर के छ भन्दा एकीकृत भनौँ न एकल संकायहरू छ कि, जुनसुकै शिक्षा पनि छैन, जुनसुकैमा जे पनि पढ्न पाउने अवस्था छ। त्यो अनुसार हाम्रो अहिले 11-12मा चाहिँ 3टा विषय अनिवार्य विषय छ, अङ्ग्रेजी, नेपाली र सामाजिक अध्ययन। त्यसको सामाजिक अध्ययनमा अर्को पनि थपेको छ गणित। र त्यो हुँदाखेरि हाम्रो 11-12मा पढाउने अङ्ग्रेजी शिक्षकको सुरुदेखि अभाव छ। त्यसैले त्यतिखेरको जो शिक्षा थियो त्यतिखेर शङ्का अभाव हुने शिक्षामा परिणत गरियो, त्यसलाई चाहिँ शिक्षामा नियुक्ति गरियो। त्यो शिक्षाको विषयलाई अङ्ग्रेजीमा परिणत गरिदिनुहोस् भनेर हामीले अनुरोध, विवेकको निर्णय पटक पटक धेरै पटक हामीले अनुरोध गर्दा गर्दै यहाँ समस्या के दियो भने देखाउनु भयो भने तपाईँको 10मा अथवा मावि स्तर भनेको 9-12 हो, 9-12मा चाहिँ 2जना चाहिँ अङ्ग्रेजी शिक्षक त्यहीँ हुनुहुन्छ, अर्को अङ्ग्रेजी शिक्षक किन चाहियो उहाँले भन्दै हुनुहुन्छ। हामीले भन्यौँ 11-12 पढाउनलाई त स्पेसली म्याथ के अरे इङ्ग्लिसमा डिग्री चाहिएला, इङ्ग्लिसमा डिग्री गरेको शिक्षक त यहाँ छैन। यो 2जना अङ्ग्रेजी भनेको हुनुपर्ने एउटा साइन्स हो। अब कतिखेर त्यतिखेर अब कसले के गरेर यसरी दुईवटा अङ्ग्रेजी एउटै तहमा 9-10मा दुईवटा अङ्ग्रेजी कसले ल्यायो, त्यसको भागीदार त हामी हुनु भएन। त्यो विषयलाई हामीलाई अङ्ग्रेजीमा नै चाहियो भनेर हाम्रो अडान अहिलेसम्म त्यही छ र हिजो मात्रै मिटिङ गरेर पनि त्यही फेरि लेखेर हामीले पठाएको छौँ।
अहिले विद्यालयको आवश्यकता के हो? कुन शिक्षक?
अङ्ग्रेजी नै हो अहिले।
अङ्ग्रेजी नै हो।
हजुर हजुर, अङ्ग्रेजी नै हो।
अब अहिले हामीले त्यो हेर्दै गर्दा तपाईँहरूको जो अङ्ग्रेजी शिक्षकको पनि लामो समयदेखि अभाव पनि छ, जो सर हुनुहुन्न, नभइसकेपछि यहाँ पदपूर्तिमा पनि समस्या आयो। कतै राजनीतिक चलखेल हो या तपाईँले त्यो प्रोसेस गर्न नसकेका हो?
प्रोसेस भनेको त अब विवेचकको निर्णयबाट हामी गएको छौँ र अहिलेसम्म। अब विवेचकको निर्णय जाँदाखेरि उहाँ दर्ता गर्न मान्नुहुन्न, किनकि तपाईँ 2जना चाहिँ अङ्ग्रेजी शिक्षक त्यहाँ छ, अर्को किन चाहियो, हामी चाहिँ तपाईँको यो बवाल
के नगरपालिकाले दर्ता गर्ने मन नगरेको?
भन्नाले त्यहाँ जस्तो हामीले माग गर्छौँ नि, नगरपालिका भने नगर शिक्षा भनेको त अहिले सहमति दिने मात्रै हो, अनुमति दिने संस्था चाहिँ समन्वय छ, उहाँहरूले त्यहाँबाट सहमति नै दिनु मान्नु भएको छैन कि।
चाहिँ साधारण धार पढाइराख्नु भएको छ, जनशक्ति निकै ठुलो मात्रामा साधारण धारको उत्पादन भइरहेको छ, तर चाहिँ त्यो साधारण धारबाट उत्पादन भएको जनशक्ति पूर्ण रूपमा बेरोजगार छ। कहाँ छ? इन्डियामा छ, विदेशमा छ, एउटा सामान्य बेरोजगार भएर बस्नु परेको छ। त्यसको लागि एउटा व्यावसायिक शिक्षा जस्तै प्राविधिक धार ल्याउनलाई तपाईँले केही पहल कदमी गर्नु भएन?
योभन्दा पहिले हामी 76 सालमा हामी अब सुर्खेतमै त्यो उसको लागि यो 11-12 सञ्चालन बाली विज्ञान सञ्चालनको लागि गयौँ। त्यतिखेर चाहिँ अब एउटा स्थानीय तहमा दुईवटा बाली विज्ञान अथवा प्राविधिक धार चाहिँ दिन नमिल्ने भनेर हामी फर्क्यौँ। त्यसपछि पटक पटक प्रयासमा अहिले त्यही प्रयासमा छौँ हामी। अहिले अब यसमा हाम्रो अध्यक्षज्यू पनि लागिरहनु भएको छ, अब उता अगाडि सोधपुछ गरिरहनु भएको छ। हामी अब निर्णय गरेर लगभग हामी यो एउटा प्राविधिक धारलाई चाहिँ नगरबाट चाहिँ हामीलाई सहमति भयो, अनुमति दिने चलाउने अनुमति प्राप्त भयो भनेदेखि हामी चाहिँ त्यतातिर लाग्ने चाहिँ हाम्रो सोच सरसल्लाह चाहिँ भइरहेको।
तपाईँले स्थानीय तह अथवा शिक्षा समन्वय इकाइलाई हामीलाई यो चिजहरू भइदिएको भए हामी जनमावि सहारेको विद्यालयलाई अझ गुणस्तरयुक्त बनाउँछौँ र यहाँको सङ्ख्या अझ उत्कृष्ट बनाउँछौँ भन्ने आधारहरू के छ बताइदिनु न। उहाँहरूसँग माग।
सबैभन्दा पहिले त यहाँहरूले विद्यालयको जो विद्यार्थी सङ्ख्या छ, यो विद्यार्थीको सङ्ख्यालाई चाहिँ एउटा अन्याय गर्नुभएको छ जस्तो लाग्छ कि। यति विद्यार्थी हुँदाहुँदै पनि यो विद्यालयलाई अहिलेसम्म कुनै किसिमको अनुदान केही पनि छैन। हामीले सामान्यतः यही अभिभावकलाई एउटा भनौँ न अभिभावक सहयोग भनेर हामी सामान्य उठाएर चाहिँ विद्यालय सञ्चालन गरिरहेको अवस्था छ। जबकि पोहोर सालको हाम्रो विद्यार्थी सङ्ख्या 830 जना थियो। 830 जना विद्यार्थीको सरकारी कोठा शिक्षकको कोठा भनेको 5 जना। त्यहीँबाट थाहा हुन्छ कि यो विद्यालयको विद्यार्थी सङ्ख्या अनुसार हामीलाई शिक्षकको व्यवस्था हुन सकेको छैन। र त्यो व्यवस्थापन गर्ने भने स्थानीय तह होला, स्थानीय शिक्षा होला, समन्वय होला, होइन, सङ्घीय होला। र उहाँहरूलाई पटक पटक हामीले विद्यार्थी सङ्ख्याको आधारमा हामीलाई केही न केही अनुदान दिनु पर्यो भन्दा पनि कुनै पनि सुनवाई भएको छैन। अर्को कुरा, एकजना भएको शिक्षकलाई पनि नगर शिक्षालय लगेर उहाँहरूको सट्टामा केही हामीले चाहिँ विद्यालय सञ्चालनको लागि व्यवस्था गर्छौँ भनेर आश्वासन दिँदा पनि अहिलेसम्म कुनै पनि त्यस्तो व्यवस्था भएको छैन। एकातिर यस्तो व्यवस्था शिक्षकको व्यवस्था नगरिदिने, विद्यार्थीको भिडभाड छ, अर्कोतिर चाहिँ अब शिक्षा त्यहाँको गुणस्तर राम्रो भएन अथवा राम्रो विद्यार्थी चाहिँ उत्पादन भएन, सङ्ख्या चाहिँ घट्यो भन्ने विद्यालयलाई त्यो आरोप, अर्कोतिर चाहिँ यो व्यवस्थापनमा चाहिँ भनौँ न ढिला सुस्ती भनौँ कि अब गर्न नचाहेको हो कि कुन हिसाबले हेरिएको छ। त्यसले गर्दा हाम्रो विद्यालय पछि परेको होइन। विगत यहीँ देख्नुहुन्छ हजुरले, यो नगर कपहरू हामीले प्रत्येक वर्ष चाहिँ हामी प्रथम नै छौँ नगर कपमा। त्यो विद्यालयले नगरेको भए केही नगरेर त त्यत्तिकै उडाएर त आएन होला। 79 को एसएलसी पनि हाम्रै विद्यालय टप हो। सङ्ख्यात्मक रूपमा अब यसलाई चाहिँ अगाडि बढाउन हामी प्रयत्न गर्नेछौँ र यसैको लागि अहिले कक्षा 10 को अभिभावकको भेला भर्खरै हुँदैछ। र यसमा अब हजुरले अघि नै कुरा के जोड्नु भएको थियो, कतिको अभिभावकले कतिको साथ दिने भन्ने कुरा। योभन्दा पहिले दुई चारचोटि हामीले अब वर्षमा दुई तिनवटा अब अभिभावक भेला राख्छौँ नै। अभिभावक 700-800मा तपाईँहरूको 50-60 जना, तिनचोटि राख्दा एकचोटिमा 100 कति 83 जना अति आउनुभएको थियो बढीमा। तर अब यहाँ कुनै एउटा विवेक गठन गर्नुपर्ने हो भने हुलै आउनुहुन्छ, हुलै बाँधेर आउनुहुन्छ। त्योभन्दा पहिले अब त्यस्तै धेरै रस्साकसीका साथ पछि हाम्रो अध्यक्ष चयन हुन सफल हुनुभयो। नत्र अब अन्य विद्यार्थी आफ्नो बच्चा के गर्छ, जस्तो यहाँ त कस्तो छ भन्दा हजुरको विद्यालय चाहिँ जङ्गल नजिक छ कि सेरोफेरोमा गाउँ अलिक टाढै छ। अब मेरो बच्चा विद्यालय पुगेको छै छैन, कति बजे पुग्छ, विद्यालयबाट कति बजे बिदा भयो, घर कति बजे आउँछ, यी इत्यादि कुराको कुनै पनि चासो भएन कि। त्यसैले शिक्षा त शिक्षकले मात्रै गरेर हुँदो रहेछ, सबै समुदाय लाग्नु पर्दो रहेछ, यहाँको समाज अग्रजहरू लाग्नु पर्दो रहेछ। त्यसैले हामी अहिले अब यो अभिभावक भेला मार्फत सबैलाई एउटा आफ्नो बच्चाको चाहिँ जिम्मेवारी लिनु पर्यो भन्ने एउटा सन्देशका साथ अगाडि बढ्दैछौँ। त्यसैले यो सबै पक्ष, त्रिपक्षीय, अब अन्य अन्य अगाडिका जो सरकार पक्षहरू त हुनै हुन्छ, हाम्रो जो यो बेस लाइनमा भएको विवेश होइन, विद्यालय प्रशासन, विद्यार्थी, अभिभावक जागरुक नहुँदासम्म विद्यालयको एउटा शैक्षिक उन्नति प्रगति चाहिँ हुन गाह्रो हुँदो रहेछ। त्यही कुरालाई हामी मध्यनजर गरेर अब अगाडि बढ्ने एउटा हाम्रो योजना बनाइरहेछौँ हामीले।
यहाँसँग हामी कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूसँग केही सल्लाह लिन जाने नै छौँ। यहाँसँग जाउँ न कक्षा 10मा।
बन्दना केसि।
हजुरको घर?
वडा 4 पारेखेत।
विद्यार्थीहरू पास हुनको लागि धेरैभन्दा धेरै उत्कृष्ट नम्बर ल्याउनको लागि के गर्नु पर्ला?
त्यसको लागि त आफैले नै परिश्रम गर्नुपर्छ। अनि टिचरहरूको त विद्यार्थीलाई पास गराउने भन्ने त आफ्नै अभिभावक जस्तै हो। अनि सबभन्दा त टिचरहरूले भनेको हिसाबमा होमवर्कहरू गृह कार्य गर्ने पढ्ने त आफ्नो कर्तव्य हो। त्यही आफैले परिश्रम गर्नुपर्छ।
सबभन्दा आफूले बढी मेहनत गर्नु पर्यो। त्यसको लागि घरको वातावरण कस्तो हुनुपर्छ?
घरको वातावरण पनि घरको परिवारले सपोर्ट दिँदा चाहिँ एकदमै राम्रो हुन्छ।
यस विद्यालयमा तपाईँहरूका समस्याहरू के छन्, मेन समस्या?
त्यस्तो समस्या त केही छैन, तर टाढाबाट आउने साथीहरूको लागि चाहिँ स्कुलमा होस्टेलको व्यवस्थापन भएको भए चाहिँ राम्रो हुन्थ्यो।
यहाँ होस्टेलको व्यवस्था छैन?
हजुर, छैन।
अनि तपाईँहरूले यस विद्यालयमा कक्षा 10मा, किनभने नारीहरूलाई प्रायःजसो अलिकता अप्ठ्यारो पनि पर्छ यो सिजनमा, यो समयमा, यो उमेरमा पनि, त्यस्तो सेनिटरी प्याडहरू अथवा पाउनुहुन्छ पाउनुहुन्न, अथवा टोयलेटको व्यवस्थाहरू अथवा खानेपानीको व्यवस्थाहरू कतिको सहज छ?
सबै सहज छ, प्याडहरू पनि छ।
तपाईँहरूले स्कुलमा कति भर्ना फिस कति तिर्नुहुन्छ?
1600।
प्रति वर्ष 1600 तिर्नुहुन्छ?
वर्ष मतलब हजुर।
वर्षमा एकचोटि। कम आय स्रोत भएको, निकै गरिब दुखी, तर म चाहिँ 1600 तिरेको छैन भन्ने को हुनुहुन्छ? 1600 नतिर्ने विद्यार्थी कोही हुनुहुन्छ? 1600 नतिरेको?
मैले पैसै तिरेको छैन भन्ने विद्यार्थी, म दुखी गरिबभित्र पढ्छु, मलाई चाहिँ विद्यालयले छुट दिएको छ, हो? कोही पनि छैन, सबले तिर्नु भएको छ।
हिमाकुमारि बिष्ट,
हिमाकुमारि बिष्टजी, तपाईँको ठेगाना कहाँ हो?
गुर्भाकोट नगरपालिका 4 सुर्खेत।
गुर्भाकोट 4बाट यहाँ आउँदै गर्दा अहिले कक्षा 10 को बी सेक्सनको तपाईँ टिम लिडर कि एकै पनि हो?
बीको मात्र।
बीको मात्रै। अनि बीको टिम लिडरमा अहिले यहाँ कम्तीमा 60-65 जना साथीहरू हुनुहुन्छ होला, तपाईँलाई टेर्नुहुन्छ या टेर्नुहुन्न उहाँहरूले? तपाईँ टिम लिडर भइसकेपछि
आधाले टेर्छन्, आधाले गन्दैन।
के कारणले टेर्दैनन्? तपाईँलाई नगन्नको कारण के?
त्यो त मलाई थाहा भएन।
किन थाहा भएन भन्नाले पढाइमा उहाँहरूले डिस्टर्ब गरेर तपाईँहरूको क्लासमा डिस्टर्ब गरिदिनुहुन्छ, या त तपाईँहरूलाई जिस्काएर डिस्टर्ब गर्नुहुन्छ, या त पढ्दा पढ्दै पनि बढी जान्ने भएर डिस्टर्ब गर्नुहुन्छ, के कारणले तपाईँहरूलाई टेर्दैनन्?
पढ्ने बेलामा आधा बोल्छन् भने आधाले आफ्नो काम गरिरहन्छन्, अनि उताबाट बढी के उखाइ आउँछन् सुपारी, अनि बढी नटेरिन बाहिर, अनि उता छ नि उतापट्टि कटेज, अनि ती गएर नगर्ने बस्ने काम गरेर आउँछन्।
क्लासमा चाहिँ उपस्थिति कहिले कसो क्लासमा पनि अब्सेन्ट भइदिने, नबस्दिने, अथवा बसे पनि सुपारीहरू खाएर आउने, थुक्ने, अथवा लेडिजहरू भनेर हेप्ने, होइन? त्यस्तो हुन्छ?
हुन्छ,
अनि त्यसमध्ये तपाईँ टिममा ग्याङ फाइट हुन्छ हुँदैन क्लासमा?
हुँदैन।
हुँदैन। अनि तपाईँले यो विद्यालयमा सबभन्दा कमजोर, आफ्नो क्लास कोठामा सबभन्दा कमजोर विद्यार्थी यो गरिबको बच्चा हो सर, यसलाई चाहिँ निःशुल्क पढाइदिएको भए हुन्थ्यो भन्ने तपाईँको साथीहरू कोही छ?
छन्
कतिजना जति हुनुहुन्छ?
होला एकजना जति।
एकजना हुनुहुन्छ निकै गरिब, उहाँहरूलाई चाहिँ तपाईँले अलिकता छुटमा पढाइदिनु पर्यो, अलिकता त्यो लिनुपर्ने फिस नलगिदिनु पर्यो भन्ने प्रोसेस गर्नुभएको छ कि छैन?
त्यो त मैले गरेको छैन।
तपाईँले गर्नुभएको छैन।
नै।
माथिल्लो लेभलमा पुग्नको लागि के गर्नु पर्ला?
माथिल्लो लेभलमा पुग्नका लागि नियमित स्कुल आउने, अनि स्कुलको नियम अनुसार बस्ने, अनि सर मिसले भनेको मान्ने, अनि मोनिटरले भनेको मान्ने, त्यति नै भन्ने।
विद्यार्थी आचार संहिता, शिक्षक आचार संहिता, तपाईँको अभिभावक आचार संहिताहरू यहाँ बाहिर हामीले देख्छौँ र त्यो पनि छ, तर सोही अनुसार तपाईँको अभिभावकहरू विद्यालयमा आएर कतिको चेक गर्नुहुन्छ?
अभिभावक धेरै आउँदैनन्, बोला पनि आउँदैनन्, यदि आउनै पऱ्यो भने क्लासभित्र आउँदैनन्।
क्लासभित्र आएर हाम्रो बच्चा बच्चीले कतिको पढेको छ भनेर सोध्नुहुन्न?
नै, त्यो त कहिले
तपाईँहरू होमवर्क गरेर आउनुहुन्छ अनि यहाँ कापी चेक हुन्छ कहिले कसो हप्ता हप्ता बाई सरहरूले कापी लिएर चेक गर्नुहुन्छ गर्नुहुन्न?
हप्ता हप्ताभन्दा पनि दिन दिनमा चेक गर्नु छ होमवर्क।
3 दिनमा एकचोटि। बाँकी अहिले जो लज्जास्पद हामीले रिजल्ट आएको छ यो सहारे स्कुलको 163 जनामा 7 जना पास हुनु भनेको निकै लज्जास्पद हो। तपाईँहरू पनि झन्डै अहिले त 150 जना हाराहारी पक्कै हुनुहुन्छ ए र बी सेक्सनमा गरेर, होइन? अब त्यो सबै विद्यार्थीहरू पास हुनको लागि के सल्लाह दिन चाहनुहुन्छ?
बिहान उठेदेखि 1 घन्टा पढ्ने समय, अनि साँझ घर यहाँबाट घर गएर खानासाना खाने, अनि 1 घन्टा पढ्ने समय, अनि खेल्ने समय पनि छुट्टै हुन्छ होला, सायद यिनीहरूलाई थाहा होला।
मोबाइल कतिको युज गर्नुपर्छ?
मोबाइल भन्दा पनि 100%मा 25% मोबाइल चलाउनुपर्छ।
यहाँ क्लासभित्रै ल्याएर मोबाइल चलाउनुहुन्छ साथीहरूले?
नै।
चलाउनुहुन्न। जे होस् सिक्ने, तर मोबाइल युज गरे पनि हाम्रै विषय सम्बन्धित विषयसँग रहेर मोबाइल चलाउने सल्लाह दिनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई स्वागत छ।
नमस्कार, मेरो यामबहादुर थापा,
यहाँको शुभ नाम? यामबहादुर थापा। अनि घर चाहिँ आँपखोली हो।
आँपखोली।
तपाईँलाई यहाँ स्कुल आउन कतिको सहज छ?
सहज ठिकै छ,
टाढा होइन?
होइन,
अनि त्यसपछि यहाँ पढ्नको लागि तपाईँहरूलाई सरहरूबाट केही कमी कमजोरीहरू के छ?
केही छैन, सब पढाउनुहुन्छ।
तपाईँहरूलाई साइन्स ल्याब अनि म्याथको ल्याबहरू अलग अलगै, अनि लाइब्रेरी छ कि छैन?
छ,
अलगै छ। तपाईँहरू लाइब्रेरीलाई कतिको प्रयोग गर्नुहुन्छ? जस्तै पुस्तकालयमा कुनै दिन त शिक्षकहरू अपसेट हुनुहुन्छ नि, त्यो खाली टाइममा तपाईँहरू लाइब्रेरी गएर पढ्नुहुन्छ पढ्नुहुन्न?
पढ्छौँ।
पढ्नुहुन्छ।
हजुर,
तपाईँहरू सबै विद्यार्थीहरूले मेहनत गर्नुहुन्छ, अनि तपाईँको साथीहरूले कतिको सपोर्ट गर्नुहुन्छ?
गर्नुहुन्छ साथीहरूले पनि।
गर्नुहुन्छ।
हजुर,
तपाईँहरू सबै उत्कृष्ट आउनको लागि के गर्नु पर्ला?
सबैले पढ्नुपर्छ, मोबाइल खासै नहेर्ने गर्नुपर्छ।
यहाँको शुभ नाम?
नविना खड्का,
नविना खड्का। हजुरको घर ठेगाना
काप्री खोला,
कहाँ हो यो भनेको?
वडा नम्बर 9,
वडा नम्बर 9। तपाईँ त्यहाँबाट यहाँ आउँदा कति समय लाग्छ?
आधा घन्टा।
आधा घन्टा लाग्छ। अनि सरहरू रेगुलर आएर पढाउनुहुन्छ या पढाउनुहुन्न?
पढाउनुहुन्छ।
तपाईँहरू वर्ष वर्षमा स्कुल फिस कति तिर्नुहुन्छ? कति तिर्नुहुन्छ अहिलेसम्म वर्षमा? जस्तै उता एले 1600 तिर्यो भन्नुहुन्छ, तपाईँहरू कति सय तिर्नुहुन्छ?
हामीले पनि 1600 तिर्यौँ।
1600 नै हो। तपाईँ 9मा पढ्दाखेरि कति तिर्नु भएको थियो?
हामी 9मा पढ्दा बेला
यही 1600 नै हो।
अहिले 10मा आउँदा पनि 1600। अनि ट्युसन फिस अलग्गै ट्युसन अलग्गै पढ्नुहुन्छ? यो क्लास बाहेक ट्युसन पढ्नुहुन्छ पढ्नुहुन्न?
नाइ।
पढ्नुहुन्न। अनि तपाईँहरू मेहनत गर्नको लागि, एकदम उत्कृष्ट बन्नको लागि के गर्नु पर्ला?
हामीले उत्कृष्ट बन्नलाई हामीले राम्रोसँग पढ्नुपर्छ, आफ्नो ध्यान राखेर पढ्नुपर्छ भन्ने।
घर परिवारबाट, अभिभावकबाट कस्तो सपोर्ट चाहनुहुन्छ?
तिमीहरू पनि पढ राम्रोसँग, अनि राम्रोसँग पढ्नुपर्छ, जागिरी खानुपर्छ।
आमा बुवाले साथ दिनुहुन्छ? तपाईँहरूको साथी सङ्गीहरू कतिको सपोर्ट गर्ने खालको, मेहनत गरौँ भन्ने साथीको सङ्ख्या ज्यादा छ या गफै गरेर समय टारौँ भन्ने साथीको सङ्ख्या ज्यादा छ?
पढौँ र मेहनत गरौँ भन्।
हो। अनि त्यसपछि अब तपाईँले चाहिँ यस विद्यालयमा खानेपानी, टोयलेटको र सेनिटरी प्याडको सुविधाहरू पाउनुभएको छ कि छैन?
छ।
पाउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको शुभ नाम?
आकाश थापा मगर,
हजुरको घर ठेगाना?
कुरिल्ले।
कुरिल्ले। कुरिल्ले भनेपछि गुर्भाकोट 9, त्यहाँबाट यहाँ आउँदा कति समय लाग्छ?
सर म त्यहाँबाट आउँदैन, यता तल रुमतिर बस्छु।
यता रुम लिएर बोटेचौरमै बस्नु भएको छ? ए, अनि त्यसपछि त्यहाँबाट यहाँ स्कुलमा तपाईँको समस्या के छ? यो विद्यालयमा यो भइदिएको भए अझ हामी उत्कृष्ट विद्यार्थी बन्ने थियौँ भन्ने आधार के छ?
समस्या त अब थाहा छैन सर, सबै राम्रो।
हुन्छ नि त, तपाईँलाई पढ्नमा समस्या जस्तै म्याथको प्र्याक्टिकल हुँदैन अथवा साइन्सको प्र्याक्टिकल हुँदैन अथवा इङ्ग्लिस राम्रोसँग सरले पढाइदिनु हुन्न, हामीलाई बुझाइदिनु हुन्न, समस्या यिनी त हुन् नि त। त्यो समस्यामा तपाईँहरूलाई कुन सरबाट सपोर्ट भएको छैन या त तपाईँहरूले पढाइमा मेहनत नगर्नुको कारण त्यो त देखिनु पर्यो त। त्यो कारणले समस्या के छ त्यसमा?
समस्या त सर म केही देख्दैन,
हो, एकदम सरहरूले राम्रो पढाइराख्नु भएको छ।
एकदमै राम्रो।
तपाईँहरू उत्कृष्ट हुन्नको लागि के गर्नु पर्ला?
धेरै मेहनत गर्नु पर्यो, पढ्नु पर्यो। अब
हो, सबै साथीहरू जस्तै अहिले त केही साथीहरू पछाडि हुनुहुन्छ, केही साथीहरू अगाडि हुनुहुन्छ, तपाईँ बिचमा हुनुहुन्छ। सधैँ तपाईँ बिचमा हो या राउन्डिङ सिस्टम हुन्छ?
राउन्डिङ हुन्छ यता सर, रुटिन चेन्ज भइरहन्छ
क्लास पिरियड बाहेकै प्रत्येक दिनका हिसाबले प्रत्येक दिन रुटिन आउँछ।
प्रत्येक दिनको हिसाब।
तपाईँ साथीहरूलाई अलिकता मेहनत गरेर पढ्नको लागि के सल्लाह दिन चाहनुहुन्छ?
के सल्लाह खै सर, अब पढ्छन्, आफूले नि पढिदिनु पर्यो। अनि त्यही सर।
आमा बुवाहरूले कतिको विद्यालयमा आएर तपाईँहरूको मेरो बच्चा पढेको छ कि छैन भनेर तपाईँको अभिभावक अहिलेसम्म स्कुलमा आउनुभएको छ कि छैन?
आउनु भएको थियो सर दुईचोटि, त्यसपछि
अन्य विद्यार्थीको अभिभावकहरू आउनुको लागि आइदिएको भए हुन्थ्यो कि नआइदिएको भए के भन्न चाहनुहुन्छ?
आएर हेरुन्, अनि त्यसपछि कस्तो पढ्छन् विद्यार्थीहरूले त्यो हेरिदिउन्।
हेरिदिनुपर्छ होइन अभिभावकले। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम खगेश्वर शर्मा,
हजुरको घर चाहिँ?
घर चाहिँ कोसीघाट सहारे, वार्ड नम्बर 5।
अहिले तपाईँहरूको यहाँ एसी दिने बच्चा छोरा कि छोरी? नाति नातिना।
मेरो नाति हो, अब अहिले दिने होला नाति हो।
अनि कतिको मेहनत गर्छन् बच्चाहरू?
मेरो नाति जे होस् मेहनतै छ।
मेहनती छ।
हजुर,
अनि बाँकी यहाँ त 100-150 जना विद्यार्थी छन्। गत वर्ष पनि हामीले हेऱ्यौँ 163 जनामा 7 जना मात्रै पास हुनु। अहिले 11 विद्यालय सञ्चालन गर्नलाई गाह्रो भइरहेको अवस्था छ। यसको लागि तपाईँहरूले के सल्लाह दिन चाहनुहुन्छ? शिक्षकको कमजोरी, विद्यार्थीको कमजोरी या अभिभावकको कमजोरी?
केही त शिक्षकको कमजोरी हो एक नम्बर त, किन ग्वालो गतिलो भएपछि गाई राम्रोसँग चलाउँछ ल्याउँछ साँझ। एक नम्बरमा शिक्षकको कमजोरी हो, दोस्रो नम्बरमा चाहिँ विद्यार्थी पनि कमजोर छन्। हेर्नुहोस्, विद्यार्थीले धेरै पढ्न चासो पनि गर्दैनन्, मोबाइल हेर्ने, तपरे कहीँ अलि केही 15-16 वर्ष काटेको छ भने छोटीतिर पनि लागिहाल्ने, कहीँ तन्नेरी तरुणतिर पनि लागिहाल्ने, चुरोट पनि खानेवाला पनि छन् कोही। यस्ता छन्। अब कहिले चाहिँ दिन पुग्ला र विदेश जाउँला भन्ने सोच पनि गरेका छन् कसैले। हेर्नुहोस्, विद्यार्थी पनि कमजोर, तर एक नम्बर शिक्षक, दोस्रो नम्बरमा विद्यार्थी हो, तेस्रो नम्बरमा अभिभावक पनि अलि त्यस्तै खालका छन्। हेर्नुहोस्, मेरो छोराले पढेर केही गरे हुन्थ्यो भन्ने चाहिँ सोच छैन। फल्ना छोराले विदेश गएर यति कमायो, फल्ना छोराले इन्डिया गएर यति लिएर आयो, फल्ना छोराले यस्तो गर्यो, त्यतापट्टि लागिदिन्छन्। फल्नाको छोराले जागिर खायो, त्यहीमा चाहिँ मेरो छोरा जानुपर्छ, मेरो छोरी जानुपर्छ भन्ने सोच गरिदिएपछि केही विद्यार्थीले पनि पढ्ने थियो, ठिक छ 2-4 वर्ष पढाउने अनि इन्डियातिर पठाउने, कहीँ विदेश पठाउने, विदेशको लहरले पनि बिगारेको छ सम्बन्ध।
हाम्रो समग्र हिसाबमा भन्नुपर्दा हाम्रो कर्णाली प्रदेश अनि त्यसैमा पनि यो सुर्खेत सल्यानको एरिया बालविवाह एकदम छ। बालविवाह भने सानैमा के हुने भयो भने बिहे गर्ने भयो, अब भनेपछि पढाइभन्दा पनि विवाहतिर बढी जाने भयो। तपाईँहरूले त्यसका लागि विद्यार्थीहरूलाई के चेतना दिइराख्नु भएको छ? केही सल्लाह सुझाव दिनुहुन्छ कि दिनुहुन्न?
विद्यार्थीहरूलाई सल्लाह सुझाव त दिइन्छ, तर आफ्नो घरमै दिइन्छ, अरू समग्रमा आएर दिइएको छैन। घरमा चाहिँ सम्झाउने काम गरिरहेकै छ। आफ्नो घरमा त अझैसम्म खासै त्यस्तो भएको छैन, तर गाउँघरमा सम्झाउँदा पनि अलि नटेर्ने खालका भइसकेका छन्। हेर्नुहोस्,
अहिले त गाँजा भाङ धतुरो अस्ति माला रानीको शिक्षक हेड सरले भन्नुभएको छ, हाम्रो विद्यालयमा मात्रै होइन बाहिरको विद्यालयको विद्यार्थी आएर हामीसँग लागु औषध सेवन गरेको विद्यार्थी आएर हाम्रो विद्यार्थीलाई डिस्टर्ब गर्छन् भन्नुभएको छ। त्यस्तो खालको यहाँ त यहाँको हेड सरले भन्नु भएन, तर चाहिँ यहाँ त्यस्तो खालको विद्यार्थी छन् कि छैनन्?
त्यस्तो खालको विद्यार्थी अहिले छैन हजुर। यहाँ केही वर्ष अगाडि त यहाँ एक दुईजना थिए, तर तिनी अहिले चाहिँ बढेर गइसक्यो, तर यो पछिल्लो लटमा त्यस्तो छैन हजुर।
अभिभावकहरूको तर्फबाट ती विद्यार्थीहरूलाई अब राम्रो गर्नको लागि के सल्लाह दिनुहुन्छ?
त्यो अभिभावकले दिने सल्लाह त भर्छ घरमै चाहिँ सानैदेखि दिने हो, अब सानैदेखि चाहिँ पुलपुल्ली बिग्रियो, अब त अब तलाउन गाह्रो छ सर, अब गाह्रो छ हजुर।
यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको शुभ नाम?
धनसरा राणा।
यहाँको घर चाहिँ निक्लिने भन्नाले गुर्भाकोट नगरपालिका वडा नम्बर 5।
निक्लेनी।
अनि त्यहाँबाट तपाईँको बच्चा यहाँ के छ, छोरा कि छोरी?
छोरी छ, हजुर।
कक्षा 10मा पढ्ने। त्यहाँबाट यहाँ आउँदै गर्दा कतिको दुःख भइरहेछ, छोरीले के के बताउनुहुन्छ तपाईँलाई?
दुःख त अब धेरै काटिसक्यो, केटाकेटी अब धेरै छन्, धेरै अब चार भाइ बहिनी आउँछन् मेरा त, चारै भाइ बहिनीले अब दुःख पोख्छन्, दुःख पोखेर पनि के गर्ने, अब गरिब भइयो, त्यो कोठा लिन बस्ने स्थिति पनि छैन, अब आर्थिक पनि धेरै नाजुक छ, केटाकेटी अब धेरै छन्, दुःख त धेरै छ।
तपाईँहरूले प्रत्येक बच्चाको कति रुपियाँ तिर्नुहुन्छ यो स्कुललाई?
स्कुललाई अब त्यही हो, अब कति यकिन त्यही छैन, केटाकेटी अब फिस तिरिराखेका छौँ, अब शुल्क।
10को बच्चाले त 1600 तिर्दो रहेछ, त्यस बाहेक अलग के पैसा तिर्छ? परीक्षा फिस पनि तिर्छ?
परीक्षा फिस पनि तिरेका छौँ।
कति? 200, 300, 400?
सरहरूले अब 200 कहिले 250 त्यस्तै त्यस्तै अब मिलाएर गराउनुहुन्छ क्यारे।
ए, चारवटै बच्चाको फिस तिर्नुहुन्छ?
हजुर।
ए, अनि त्यसपछि तपाईँको बच्चा कतिको ट्यालेन्ट हुनुहुन्छ?
ट्यालेन्ट ठिक ठिकै छन् भन्नुहुन्छ क्यारे सरहरूले, अब पढ्नमा राम्रै छन्। अनि त
तपाईँहरूले घरमा कापी कलम यसो हेर्नुहुन्छ हेर्नुहुन्न, कतिको ध्यान दिनुहुन्छ बुवा आमाहरूले?
दिन्छौँ सकेसम्म त अब
मोबाइल कतिको युज गर्नुहुन्छ बच्चाहरूले?
मोबाइल त अहिलेसम्म दिएका छैनौँ, मोबाइल दिएका छैनौँ, छैन।
मोबाइल दिनुभएको छैन? त्यहाँ इन्टरनेटको सुविधा छ कि छैन?
अब त्यही पैसा भरेपछि अब नेटबाटै अब कहिले कसो केही क्वेसनहरू सोद्धाखेरि अब घरमा एउटा त्यही बाबुले किने अब मोबाइल छ, त्यहीमै मिलिन हेर्छन् भाइ बहिनीले।
देख्नु भएको छ नि, अहिले त विद्यार्थी निकै फेल भए। अब यसपटक तपाईँको बच्चाको पनि एसी आउँदैछ, तिनीहरू अझ राम्रो हुनको लागि अभिभावकबाट, शिक्षकबाट, विद्यार्थीबाट के हुनु पर्ला?
अभिभावकबाट पनि अब केटाकेटीहरू अब धेरै नाजु भए पढाइमा राम्रो पढिदिया हुन्थ्यो भन्ने लागेको छ। अब सरहरूलाई पनि त्यस्तै लाग्यो होला, सरहरूले पनि योभन्दा अलिक केही कति मिलाइकन राम्रो कतिखेर के गरी हुन्छन् केटाकेटी तगडा त्यो सबै मिलाइन उ गरिदिए हुन्थ्यो भन्ने लाग्छ हामीहरूलाई।
सरहरूले पढाउँदै पढाउनुहुन्न, हामी त जान मात्रै दुःख मात्रै हुन्छ, 1-1.5 घन्टा हिँडेर त्यहाँ पुग्यो पुग्यो, त्यहाँ सरै हुनुहुन्न भन्ने विद्यार्थीहरूले भन्नुहुन्छ भन्नुहुन्न?
नै त्यस्तो भन्नुभएको छैन, आजभोलि त्यस्तो भनेको छैनन् केटाकेटीले। हजुर।
यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको शुभ नाम?
मेरो शोभलाल पौडेल हो।
यहाँको ठेगाना?
गुर्भाकोट 5 हो।
गुर्भाकोट 5 भन्नाले कोशीघाट कि लेक?
कोशीघाट।
यहाँ तपाईँको बच्चाहरू के छ?
छोरी छ 10मा पढ्ने अहिले।
10मा पढ्ने छोरी। अनि अभिभावकहरू आज भेला हुनुभएको छ, किनकि अहिलेको एसी परीक्षाको लागि उत्कृष्ट बनाउनको लागि हामीले के मेहनत गर्नुपर्छ भनेर तपाईँहरूको पक्कै पनि अभिभावक भेला होला। यसमा तपाईँहरूले के राय सल्लाह दिन चाहनुहुन्छ?
हामीहरूले अब सरहरूको सरसल्लाह अनुसारले अथवा कोचिङ पढेर हुन्छ कि अब कसरी हुन्छ, अलि केही कोसिस गर्नु पर्यो भन्ने कोसिस सोच गरेका छौँ हामीले।
तपाईँको बच्चाहरू कतिको मेहनती हुनुहुन्छ?
मेहनती त अब बुवा आमासँग मेहनत नै होलान् भन्ने हुन्छ। अब स्कुलमा कस्ता छन् के छन् अब सरहरूलाई थाहा होला। हेर्नुहोस्, अब त्यो त अब
तपाईँहरू घरमा गएर कापी चेक गर्नुहुन्न?
कापी चेक गर्न अब हामीहरू अब त्यति धेरै पढेका भएनौँ। अब त्यो लेखेको अब कस्तो लेखेका छन् कस्तो लेख्न लेखेकै हुन्छन्, किताब हेरेका हुन्छन्, कतिको पढेका छन् भन्ने सरहरूलाई थाहा होला। अब केही त थाहा भइसक्यो, अब 7 जना मात्रै भएको छन् पास थिए अहिले। पहिला
मोबाइल कतिको युज गर्छन् केटाकेटीले?
मोबाइल धेरै त गर्दैनन्, अब मोबाइलै छैनन्। अब मोबाइल युज गर्न पर्छ भने एकचोटि त यहीँ कता मोबाइलबाट पढाउनु पर्छ भन्ने पनि कुरो आएको थियो एकचोटि। अब मोबाइल सबैलाई एक घन्टा मोबाइल चाहिन्छ भन्ने कुरो भएको थियो, त्यसले अलि हुँदैन भनेर पनि भनेको हामीले पनि। त्यस्तो अलि ठिक हुन्न, मोबाइलले त्यो पढ्नपट्टि लाग्दैनन्, झन् अरूपट्टि हेर्न लाग्छन् भन्ने कुरो।
घरमा कतिको काम गराउनुहुन्छ बिहान पख अथवा बेलुका पख?
अलिअलि त गरिहाल्छन्, अब के गर्ने, घरमा अब गाई भैँसी पाल्ने मान्छे साँझ बिहान काम त गर्नै पर्छ।
सरहरूबाट तपाईँहरूले भनेअनुसार सरहरूले चाहिँ राम्रै छन् भन्ने, तर चाहिँ विद्यार्थीहरू यस्तो रिजल्ट निकालिदिन्छन् भनेपछि के भन्नुहुन्छ तपाईँ?
अब के भन्ने हो त नि, अब यो पढ्न हाम्रो कमजोरी हो या भए चाहिँ त्यो चेक गर्नेको कमजोरी हो या पढाउनेको कमजोरी हो, केही भन्न सकेका छैनौँ हामी पनि। अब के भन्ने हो सर, भन्ने के हो र?
यो चाहिँ सबै मिलेर सबैले एकजुट भएर लाग्नु पर्यो।
लाग्नु पर्यो सर।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार।
यहाँको शुभ नाम?
मेरो नाम पवित्रा ओली।
घर चाहिँ?
गुर्भाकोट 4 सारे।
तपाईँको के छ, छोरा कि छोरी?
छोरी।
छोरी। छोरी यहाँ आउँदै गर्दा गत वर्षको रिजल्ट पनि देखिहाल्नुभयो, 163मा 7 जना पास। यो निकै राम्रो हो या लज्जास्पद हो?
यो लज्जास्पद हो सर।
हाम्रो कमजोरी कहाँनिर, अभिभावक, विद्यार्थी या शिक्षक?
शिक्षकमा पनि केही होला, तर अभिभावकमा पनि कमजोरी हो नि त। अब हामी आफ्नो बच्चालाई खासै टाइम नदिने, अहिले पनि अभिभावक बोलाउनु भएको छ अनि हामी पुरै आएको छैनौँ के, किनभने अभिभावक अस्तिको बैठकमा सरले अभिभावक बोलाएको बेला 12 जना आएर हामी फिर्ता भएर गएका के। भनेपछि अभिभावक पनि कमजोरी छ, किनभने आफ्नो बच्चाको लागि अभिभावकले पनि धेरै केयर गर्नुपर्छ नि त। जस्तै स्कुलमा आएर बुझ्ने, सरहरूसँग फोन गरेर हुन्छ कि त्यसरी बुझ्ने, र घर बच्चाले कस्तो गर्छ, आफ्नो बच्चाको बानी बेहोरा कस्तो छ, पढ्छ पढ्दैन, कहीँ डुल्छ कि कसैसँग नराम्रो गलत काम गर्छ कि, त्यो बुझ्नुपर्छ नि त। अभिभावकको पनि कमजोरी हुन्छ र केही कुरा शिक्षकको भनेर शिक्षकलाई सम्झाउनु फेरि अभिभावकको काम हो कि, झकझक्याउने भनेको अभिभावकको काम हो। हामी बेला बेला आएर को सरले कस्तो पढाउनुहुन्छ अनि छोरीलाई को सरले कस्तो पढाउनु भएको, तँलाई कस्तो ऊ लाग्छ भनेर आएर सोधेको भए आज यो दिन आउँथेन होला। अब हामी अभिभावक बोलाएकै बेला पनि आउँदैनौँ अनि टाइममा टाइममा आएर हेर्नु त परै जाओस्।
अहिले त देख्यौँ नि कक्षा 10मा दुईवटा सेक्सन छ, 65 65 जनाको, झन्डै झन्डै 150 जनाको हाराहारीको विद्यार्थी छ, तर यहाँ अभिभावक जोड्दा आधा हुनुहुन्छ। त्यसको लागि तपाईँले ती अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ?
म अभिभावकलाई के भन्छु भने यस्तो लापरवाहीले विद्यार्थी हाम्रो छोराछोरी कहिले अगाडि बढ्दैन, किनभने चाहिँ हामीले घरको कामलाई थाँती राखेर आफ्नो छोराछोरीको, हामीले यही छोराछोरीको भनेर घर सम्पत्ति पाल्ने, कहीँ कमाउन जाने यही छोराछोरीको लागि त जान्छौँ नि त। भनेपछि यो छोराछोरीको लागि एक दुई दिनको काम हर्ज गरेर स्कुलमा आउँदा केही घाटा होइन, केही पनि एक दुई घन्टा आएर बुझेर आफ्नो अभिभावकलाई म के भन्छु भने सकभर आफ्नो छोराछोरी राम्रो बनाउनु छ भने अभिभावक बेला बेला स्कुलमा आइदिनुहोस्, अनि आफ्नो छोराछोरीको पढाइ कस्तो छ त्यो बुझिदिनुहोस्, अनि हाजिर छ छैन त्यो बुझिदिनुहोस्, अनि एउटा के भन्छु भने घरमा पनि बच्चाले के गर्छ के गर्दैन त्यो बुझिदिनुहोस्, अनि आफ्नो बच्चाले पढ्छ पढ्दैन, अनि पढेर पनि कस्तो पढ्छ त्यो पनि बुझिदिनुपर्छ। कापीमा होमवर्क गरेको भन्ने अब घोप्ट्या परेको हुन्छ बच्चा, अब हामीले त्यो ध्यान गरेन भने के लेखेको छ त्यो पनि ध्यान हुँदैन। अब के लेखिस् यो के हो तर हामीले बुझ्न नसकौँला, खास गरी अब छोराछोरीको भन्दा पढाइ कम पनि हुनसक्छ पहिलाकोमा, तर त्यही पनि ल यो भन्न बाबु मैले यो बुझेन यो के हो भनेर सोध्न हामी पनि सक्छौँ। र अभिभावकको पनि धेरै कमजोरी छ, किनभने चाहिँ अब पहिलाको शिक्षकलाई कम के अरे गल्ती लाउनुभन्दा अभिभावक नै यसमा दरिलो हुनुपर्छ क्या। शिक्षकले कहाँ के गरिरह त्यो बुझ्न हामी आएको भए त योभन्दा पहिला रिजल्ट राम्रो आउँथ्यो होला। अब पहिला अभिभावक एक दिन हाजिर हुनुभएको छैन, शिक्षकलाई मात्रै दोष लगाइरहनु भएको, अब शिक्षकलाई मात्रै दोष लाउँदा त पछि गल्ती त आफू नै हुन्छ नि त। अब त्यो आफ्नो हाजिर छैन, अनि आफू अभिभावक स्कुलमा आएको छैन, अनि आफ्नो बच्चा पछि कस्तो छ त्यो बुझेको छैन भने त त्यो अलि गाह्रो हुन्छ। त्यही भएर म के भन्छु भने सबै अभिभावकलाई सकभर आफ्नो छोराछोरीको लागि आफूले पनि ध्यान दिनुपर्छ। अरू हरेक काम थाँती राखेर हुन्छ, सम्पत्ति भन्ने कुरा भोलि कमाइन्छ, तर छोराछोरीको भविष्य त फेरि आउँदैन नि त, अब फेरि पढ्ने समय त आउँदैन नि त। त्यही भएर छोराछोरी पढाउनको लागि आफूले हरेक काम, हामी 1000 रुपियाँ कपडा किन्नको लागि 500 रुपियाँ छोराछोरीलाई राख्छौँ कि राख्दैन? राख्छौँ त नि। जस्तो अब मैले अरूको तर्फबाट के छ, मेरो तर्फबाट त्यो छ क्या। अनि भनेपछि जुन पुस्तक चाहिन्छ छोराछोरीलाई स्कुलमा भनेअनुसार किनिदिनु पनि पर्छ क्या। कोही कुराको के हुन्छ भने अभिभावकले त्यो स्कुलमा के पुस्तक चाहियो अरे त्यो फेरि के पढ्ने हो र भन्छन् कि। आजभोलि कता कता मैले सुने मोडल क्वेसन एउटा किताब पनि हुन्छ अरे भनेर सुने मैले। अस्ति भर्खरै मेरो छोरीलाई 830 रुपियाँ पर्दो रहेछ पुस्तक पसलबाट ल्याएको, अनि ल्याइदिएको छु। किनभने आफूले पनि कमजोरी केसम्म राख्नु भएन कि, के चाहिन्छ छोराछोरीलाई त्यो सोध्नु पऱ्यो, छोराछोरी भनेको पुर्याउनु पनि सक्नुपर्छ कि। किनभने चाहिँ
अहिले चाहिँ तपाईँको विज्ञान तथा प्रविधिको युग छ, टेक्नोलोजी उत्पादन भइरहेछ, तर त्यसमा मोबाइल आयो एक नम्बरमा। प्रत्येक व्यक्तिको हातमा मोबाइल छ, वृद्ध बा आमासँग पनि मोबाइल छ, बच्चासँग पनि मोबाइल छ। तर बच्चाहरूले यो प्रयोग गर्नुपर्ने मोबाइल, जसको लागि 17 लाख सफ्टवेयरहरू यो मोबाइलभित्र छ। 17 लाख सफ्टवेयरमा हामीले कक्षाका विषयसँग सम्बन्धित रहेर त्यो मोबाइललाई प्रयोग गरेको भए त धेरै राम्रो ट्यालेन्ट हुन्थ्यो होला नि त। तर मोबाइलको गलत युज गरिदिनाले अब उता अभिभावक पनि मोबाइलमै घोप्टी परिराख्ने र उता बच्चा पनि के हुने भयो, त्यही मम्मीको प्यारले अथवा बाबाको प्यारले मोबाइलमै झुम्मिने, जसले गर्दा तपाईँ हाम्रा बच्चाहरू के हुन गए, मोबाइलमा केन्द्रित हुन गए र जसले गर्दा बिग्रिँदै गयो। अब यसको लागि त्यसको समाधान हो के?
अब यसको समाधान के हो भनेपछि मोबाइल चलाउनु मात्रै नचलाउनु भन्ने मात्रै पनि होइन क्या, चलाउनु नै पर्छ। यसमा पनि पढ्ने सफ्टवेयरहरू हुन्छन्। अब केटाकेटीले 1 घन्टा मोबाइल पनि दिनुपर्छ र पढ्ने कुराको लागि मात्रै दिनुपर्छ है। फाल्टु त्यो गेम हेर्ने, कसैलाई भिडियो कल गर्ने, कसैलाई नराम्रो भिडियो हेर्ने त्यसका लागि होइन कि यसमा पनि सफ्टवेयर हुन्छ। अब आफू बसेको बेला आफ्नो बच्चालाई सकभर त मोबाइल किनिदिनै हुन्न, 12 पास नगरन्जेल एक कुरा त्यसको भविष्य नहुन्जेलसम्म बच्चालाई मोबाइल चाहिएको पनि होइन, आवश्यक पनि होइन। त्यसको लागि मोबाइल किनिदिनै हुन्न। यदि किनिदिनु परेको के अरे हेर्नै परेको भनेपछि बाबा आमाको मोबाइल हुन्छ, बाबा त हुनुहुन्न घरमा, कहिले कता कमाउन जानुहुन्छ, सबैको यस्तै हो, मम्मी त घरमा भइन्छ नि। त्यही बेला साँझ एकचोटि 1 घन्टा मोबाइल दिँदामा केही फरक हुन्न, किनभने बच्चाले त्यो सफ्टवेयर डाउनलोड गरेर अनि त्यहाँभित्र के छ कसो छ पढ्छन् भने के हेर्छन् भने मेरो छोरीले त्यो गर्छ क्या, म उति बस्छु अनि साँझ 7 बज्यो भने खाना खाएर होमवर्क गर्न लाग्छ, अनि एकछिन मोबाइल ल्याउनु त मम्मी भन्छ, अनि किन के गर्ने चाहियो भन्छ, यहाँ एउटा ऊ जाने छैन मोबाइलमा हेर्छु भन्छ, म उति बसी हेर्छु कि अरू हेर्छ कि भनेर हेर्छु। अनि त्यो हेर्दाखेरि त्यसले त्यही नै सफ्टवेयर उ गरेर अनि किताबको क्वेसन हेरेर लेख्छ क्या। अनि म के भन्छु अझ आफूले सकभर आफूले क्याच गर्न सिक, यो मोबाइलमा भन्दा आफूले पनि जान्नुपर्छ, अनि मोबाइलबाट भर हुन्न नानी भनेर भन्छु। नै कोही कोही कुरा मात्रै नआएको कुरा अनि ध्यान आफूले पनि त दिमागमा राख्न सकिन्छ, मम्मी यति ल्याउनुहोस् भन्छ। फाल्टो सकभर मोबाइल दिनु राम्रो होइन। अनि
यस विद्यालयबाट तपाईँहरूका बच्चा बच्चीको लागि होमवर्क जान्छ जाँदैन? जस्तै जान्छ भने त्यो होमवर्कमा सरहरूले टिक लगाउनुहुन्छ हुन्न? यदि टिक नलगाएको अवस्थामा विद्यार्थीले तपाईँको बच्चाले होमवर्क गरेन भनेर यो अभिभावकहरूको घरमा फोन जान्छ जान्न?
फोन मलाई त अहिलेसम्म गएको छैन, किनभने मेरो बच्चाले होमवर्क साँझ म सधैँ बस्छु के केटाकेटीसँग, होमवर्क छ कि नै भन्छु, छ भन्छ, होमवर्क गर्छ, नभए किताबमा कण्ठ पार्न दिनुभएको सरले भन्छ, त्यो कण्ठ पार्छ। अनि होमवर्क बुझाएको कि नै बुझाएको छु भन्छ। अनि फेरि एउटा कुरा के भन्छु म भनेपछि सरसँग नजाने कुरा सोधेर सोध्नु है, अनि सरसँग जानिन्न त कोही कुरा, अनि नबोल्ने होइन, बोलेर सोधेर बेला बेला सोधेर पनि आफूले त्यो ज्ञान लिनुपर्छ भन्छु। अनि कति अलिकति मेरो छोरी अलिक कम बोल्छ, सरहरूलाई पनि थाहा होला, अलिक त्यति फाल्टु बोल्दैन क्या। त्यही भएर म त्यसलाई के भन्छु घर पनि बोल्नुपर्छ, सबभन्दा बोल्नु राम्रो हो के, किनभने नजाने कुरा त सोध्न सकिन्छ, त फाल्टु पो बोल्नु भएन। कोही कुरा सरले नजाने कुरा एकैचोटि मात्रै सोध्यो, अर्कोचोटि नजाने सोध्दैन भन्ने होइन, त्यसलाई फेरि पनि सोध्नुपर्छ क्या नजाने कुरा भन्ने मेरो कुरा। मेरो छोरी त्यति फाल्टो छैन पनि अब शिक्षकलाई दोष दिन्न म, किनभने
हामी के भन्छौँ भने यहाँको सुर्खेत र सल्यान भनेको यताको एरिया, मध्यपश्चिम एरिया जो कर्णाली प्रदेश एरिया बालविवाहमा निकै अगाडि छ। बालविवाहमा अगाडि हुने भएको कारण यो बिग्रिने समय पनि 9 र 10 नै हो। 9 र 10 को क्लास यति बेलाको समय भनेको बिग्रिने समय हो। त्यसको लागि ती बालबालिकालाई, ती बच्चा बच्चीहरूलाई के सल्लाह दिनुहुन्छ तपाईँले? आफ्नो बच्चा मात्रै नभएर अरूको बच्चाहरूलाई, ती छोराछोरीलाई के सल्लाह दिनुहुन्छ?
म तर्फबाट के सल्लाह दिन्छु भने अब 15-16 वर्षको उमेर भनेको बिग्रिने उमेर, अनि 9-10 गएपछि 11-12मा अलिक कन्ट्रोल भइहाल्छन्। तर म के भन्छु भने 17-18 वर्षको उमेरमा अलिकति केटाकेटीले पनि ध्यान दिनुपर्छ। यो कुरा भनेको मैले यो गर्नुहुन्न भने यो कुरा अभिभावकले अलिकति केयर गरिदिनुपर्छ क्या आफ्नो बच्चामा। यो बिग्रिने उमेर भनेकै यही हो त नि। अब छोरा अहिले कहाँ गएको छ, खै कहाँ गयो त्यो थाहा छैन भने त्यो केटी भेट्न पनि जान सकेको हुन्छ, अन्य अरूलाई भेट्न पनि जान सकेको हुन्छ, हो कि नै? अब कि छोरी साँझसम्म अब जस्तै 4 बजी बिदा हुन्छ, 6-7 बजीसम्म छोरी आइदिन्न भने, स्कुलबाट आइदिन्न भने त्यो पनि त नराम्रो हो नि त। अनि त्यसरी आफूले अभिभावकले छोराछोरी केयर गर्न सक्यो भने बच्चाले पनि मैले यो उमेरमा यस्तो गर्न हुन्न भन्ने सोच्यो भने बालविवाह न्यूनीकरण हुन्छ भन्ने लाग्छ मलाई।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
स्वागत छ।
स्वागत छ, नमस्कार।
यहाँको शुभ नाम,
सम्झना सापकोटा,
यहाँको घर ठेगाना?
गुर्भाकोट 10, के अरे घुमखरे, अब घुमखरे पहिला त घुमखरे, अहिले त भेडाबारी नै भनिन्छ।
ए, यहाँ चाहिँ यो जनसेवा माविमा हजुरले कुन विषय र कुन तहमा पढाउनुहुन्छ?
10। मैले 2066 सालदेखि अब उच्च मावि तह विशेष त 11-12 कक्षामा चाहिँ पढाउँदै आएको छु र रातमा काम गरेँ, अहिले चाहिँ दरबन्दीमा
ए, कुन विषय पढाइराख्नु भएको छ?
नेपाली विषय पढाउँछु।
नेपाली पढाउनु भएको छ।
हजुर,
यहाँको त्यो नेपाली पढाउँदै गर्दा यो कति वर्षसम्म पढाउनु भएको छ?
मैले अहिले 14 पुगेर 15 वर्ष लाग्न लाग्यो। नेपाली विषय विशेष त मेरो 11-12 नै हो, 11-12 नै पढाइरहेको छु। अब आवश्यकता अनुसार कहिले 9 कहिले 10, एउटा दुईवटा पिरियड पर्दा।
अब त विद्यार्थी सक्यो त, यसपटकको रिजल्ट त देखिहाल्नुभयो, 163 जनामा 7 जना आएछ, त्यसमा पनि आधा बाहिर पढ्ने होला। अब तपाईँहरू के पढाउनुहुन्छ, कसलाई पढाउनुहुन्छ?
नै अब यो आउँछन् विद्यार्थी यताउता, यो त ठुलो एरिया छ क्यारे होइन। अब हाम्रोबाट भन्दा नि अन्त अन्तबाट पनि एक दुईजना विद्यार्थी जिरै भयो नि।
अन्त पनि त जिरै छ नि।
अब कोही पूरकमा परेका छन्, कोही केमा परेका छन्, अब आउँछन्। अब अवश्य पनि पहिला दुई तिनवटा क्लास चल्थ्यो भने अहिले एउटा क्लास चलाउन सकिएला सम्भव।
तपाईँले यो जो रिजल्ट यस्तो आइरहेछ, हाम्रो सिङ्गो गुर्भाकोट मात्रै नभएर हाम्रो सिङ्गो देशकै अवस्था यस्तो छ, यो आउनुको मेन कमी कमजोरी कहाँनिर हो?
यो मेन कमी कमजोरी त सर अहिले भन्नुपर्दाखेरि हाम्रो त विशेष यहाँ 9 क्लासबाट आउँछन् नि विद्यार्थी, तर तल्लो लेभलबाट नै यहाँ कमी कमजोरी हुँदै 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 माथिल्लो लेभलमा आएका छन्। अब हामीले 9 कक्षामा आएका विद्यार्थीलाई हामीले पहिलेदेखि चिन्न पाउँदैनौँ। हाम्रो त 9 एउटा विद्यालयबाट त यहाँ विद्यार्थीहरू आउँदैनन्, हाम्रा त यहाँ बाँके बर्दियादेखि चारैतिरबाट विद्यालयबाट आउने भए हुनाले 9 कक्षामा ल्याएर हामीले क ख पढाउनु पर्ने, एबिसिडी पढाउनु पर्ने, निरन्तर चाहिँ मूल्याङ्कन प्रणाली भनेर त्यो सिस्टमले गर्दाखेरि विद्यार्थी अहिले हो हामी पनि असफल भएका छौँ।
अनि अहिले हामीले देख्यौँ रिजल्ट पनि लज्जास्पद आयो, जो जनसेवा माविकै हाम्रो पुरानो इतिहास हो, बदनाम भयो।
अहिले
अब यसलाई के भन्नुहुन्छ?
हामीलाई नै अब सबैको अगाडि यस्तो भयो भनेर कुरा गर्न पनि पछाडि हट्नु परेको अवस्था सिर्जना भएकै छ, हामीलाई पनि भइरहेछ। अब अस्ति रिजल्ट हेर्ने बेलामा पढाउनु त हामीले पढाउँछौँ होइन, पढाउँछौँ, तर विद्यार्थीले अब नलियो। अहिले विद्यार्थीको अवस्था पनि त्यस्तै छ, अभिभावकहरूको अवस्था पनि त्यस्तै छ। अभिभावकहरूले त्यही विद्यार्थीलाई बोर्डिङ पठाउनुहुन्छ, कस्तो आफूहरू केयरफुल भएर पठाउनुहुन्छ। हामीले अभिभावक हेर्नुभयो तल होइन, अभिभावकहरूलाई कतिपटक बोलाउँदा के गर्ने होला भन्दा कहिले आउनुहुन्न। यो सबै समस्या एउटाको मात्रै समस्या, शिक्षकको मात्रै समस्या होइन, अभिभावक विद्यार्थी, अहिले हाम्रा विद्यार्थीहरूमा पनि धेरै कमजोरी छ, अभिभावकमा पनि धेरै कमजोरी छ, अब हामीमा पनि छ। यो सबै अहिले
बाहिर हेर्दाखेरि चाहिँ विद्यार्थीहरूको अभिभावकहरूले भन्नुहुन्छ त्यहाँको मास्टरहरू मोबाइल खेलाएर बस्छ, राजनीति गरेर बस्छ, उनीहरू प्रायः जसो स्कुलमै पुग्दैन, यस्तो विद्यार्थीलाई पढाउँदै पढाउँदैन, पढाए पनि के हो भनेर एउटा नोटिस सोटिस लेखेर घरमा पठाउँदैनन्, यो त टिचरकै कमजोरी छ भनेर आरोप मात्रै लगाउँछन्। तपाईँ के स्वीकार्नुहुन्छ?
उहाँहरूले आरोप लगाउनुहुन्छ जबसम्म उहाँहरू एक दिन विद्यालयमा प्रवेश गर्नुभएको छैन, उहाँहरूले आरोप लगाउनुहुन्छ। त्यो आरोप लगाउने कसरी भन्दा उहाँहरू त यहाँ आएर हेर्नु पऱ्यो नि त, आफ्ना बच्चा बच्ची आइपुग्छन् कि नै, पढ्न आउँछन् कि आउँदैनन्, हामीले पठाएको छौँ कि नै, होमवर्क गरेको दिएको हामीले हेरेका छौँ कि नै भनेर उहाँहरूले पनि हेर्नु पऱ्यो। अब अहिले हामीले त हो हाम्रो रिजल्टले चाहिँ अब अहिले हामीलाई चाहिँ त्यस्तो अवस्था ल्याइदिएको छ, तर सबै कुरा त अभिभावकहरूकै सही हुन्छ भन्ने पनि छैन सर। अब स्वीकार्न त अब हामी बाध्य भएका छौँ। अहिले त अब जहाँ जाउँ शिक्षकहरूले यस्तो गर्नुभयो त्यो त हेर्नु पऱ्यो त आएर। अब मोबाइल त कुनै कुनै बेलामा त हामीले पढाउने कुराको लागि पनि त हेर्न मोबाइल त प्रयोग गर्नु पऱ्यो, त्यो हेरेर मात्रै भएन। उहाँहरूले आफ्ना बच्चा बच्ची एउटा दुईवटा बच्चा बच्चीलाई त उहाँहरू सम्हाल्न सक्नुहुन्न, हाम्रा त यहाँ 1000 बच्चा बच्ची छन् होइन, त्यसले गर्दाखेरि पनि अब अप्ठ्यारो परिस्थिति आएकै छ।
तपाईँले चाहिँ नेपालीमा पढाउँदै गर्दा यहाँ प्रेजेन्टेसन दिने क्रममा, क्लास लिने क्रममा तपाईँहरूले प्र्याक्टिकल आफैले केही स्रोत साधनहरू किनेर ल्याएर यहाँ बोर्डमा देखाउनुहुन्छ, यहाँ कुनै डिजिटल प्रविधि छ यहाँ देखाउनु?
अब यस्तो छ सर, अब मेरो सन्दर्भमा डिजिटल प्रविधि अब म जान्दिनँ होइन, म नेपाली पढाउने हुनाले म त्यो प्रयोग गरेर देखाउन त जान्दिनँ, तर आवश्यकता अनुसार कहिले कहिले चाहिँ अब हाम्रो नेपालीमा है, विशेष त म नेपाली भए हुनाले कहिले कहिले पढाउने सन्दर्भमा चाहिँ शब्दहरू पढाउनु पर्ने सन्दर्भमा चाहिँ लेखेर एउटा चार्ट पेपर जस्तोमा कहिले कसो, सधैँ त त्यो हुँदैन, सम्भव पनि हुन्न सर होइन। अब 100 विद्यार्थी हुन्छन् एउटा क्लासमा, त्यसले गर्दाखेरि कहिले कहिले आफ्नो मेरो तरिकाबाट मैले गर्दाखेरि चाहिँ त्यो गराउने त कहिले
विशेष गरी तपाईँको विषय नेपाली, नेपालीमा पनि पहिलो जग भनेको व्याकरण। व्याकरण पहिला तलैबाट पनि आउनुपर्छ। अब तलैबाट राम्रोसँग आएन भने एकैचोटि 11-12 मा बुझ्दैन।
तलैबाट अहिले 12मा
यहाँ समस्या 11-12 मा रस्सो दीर्घ नै आफ्नै नाम लेख्न नजानिरहेको अवस्था पनि छ है। अब तपाईँहरूले त्यो स्वीकार्नुहुन्छ या स्वीकार्नु थाहा छैन, तर चाहिँ हामी बाहिर हेर्दाखेरि विद्यार्थी, अधिकांश विद्यार्थी नेपाली आफै स्वयं नेपाली भाषी हो, तर नेपाली लेख्न जानिरहेको अवस्था छ।
स्वीकार्छु सर, म त एकदम स्वीकार्छु, किन मेरै विद्यार्थी अहिले 12मा गएर अब हजुरले पनि गर्न सक्नुहुन्छ, एउटा निवेदन लेख्न जान्दैनन् सर। अब मैले आएर यहाँ क ख सिकाउने कि निवेदन लेख्न सिकाउने कि अ आ इ सिकाउने कि 9मा 11मा आएर चिठी निबन्ध लेख्ने नि।
चिठी निबन्ध
अहिले भर्खरै सरलाई एउटा निबन्ध आएको थियो, मलाई देखाउनु भयो सरले, म्याडम निवेदन भन्नुभयो, हेरेँ। अब हेर्दाखेरि आफ्नो 12मा पढ्ने विद्यार्थी लेखेको निवेदन म त फेल भएँ होइन, त्यो गर्दाखेरि दुःखको कुरा छ।
हो, यसको लागि तपाईँले विद्यार्थीलाई र अभिभावकलाई सिङ्गो नेपाल, यहाँ जनसेवा मावि मात्रै होइन, सिङ्गो नेपालभित्रकै रिजल्ट कमजोरी आएको कारणले गर्दा त्यस्ता अभिभावक र विद्यार्थीहरूलाई शिक्षकको तर्फबाट तपाईँले के सल्लाह दिनुहुन्छ?
अब त्यो चाहिँ शिक्षक विद्यार्थी होइन, अब अभिभावकहरूले पनि आफ्ना बच्चा बच्चीहरूलाई हेर्नु पर्यो, ख्याल गर्नु पर्यो, बच्चा बच्ची यहाँ आइपुग्छ कि आउँदैन, विद्यालय आउन पर्यो, हेर्न पर्यो। कम्तीमा पनि सबैका अभिभावकहरू पढ्नुहुन्छ, लेख्नुहुन्छ, जान्नुहुन्छ भन्ने छैन होइन, कमसेकम पनि आफ्ना छोराछोरीले पढेका छन् कि छैनन्, खोल खै हेर देखाऊ भनेर उहाँहरूले भन्नसम्म त सक्नुहुन्छ नि। त्यसमा पनि उहाँहरूले पनि गर्नुपर्छ। विद्यार्थी अहिले विद्यार्थीको स्तर छैन सर, जसले जे भने पनि जहाँ जाउँ हामी होइन, स्तर यहाँ मात्रै होइन, सबै हाम्रो यो गुर्बाकोटैमा हेरौँ स्तर छैन।
त्यसमा अब हाम्रो कमजोरी छ भने नि हामीले पनि लागि गर्नु पर्नै पर्छ होइन, हामीले आफ्नो कमजोरी स्वीकार्नै पर्छ। यदि हाम्रो पनि कमजोरी हुन्छ नहुने होइन, यसमा चाहिँ शिक्षक पनि लाग्नुपर्छ, विद्यार्थी पनि लाग्नुपर्छ, विवेश अध्यक्ष सबै सदस्यहरू पनि कसरी गर्ने भन्नेमा लाग्नै पर्छ। विशेष त चाहिँ विषय शिक्षकले पनि अब आफ्नो विषय भएको नाताले चाहिँ बढी ख्याल त गर्नुपर्ने देखिन्छ।
यहाँ विद्यालय व्यवस्थापन समिति अध्यक्ष र अभिभावक सङ्घको अध्यक्ष र हेड सर, यो त्रिपक्षीय मेलमिलाप नभएर कतै राजनीतिकरण भएर यहाँ पढाइहरू छुट्ने अथवा यहाँ क्लासहरू अब्सेन्ट हुने, अब राजनीतिक खेल गर्दाखेरि काहीँ टिचर नियुक्ति गर्नमा लापरवाही हुने अथवा कोही टिचरहरूले त लामो समय तलब नपाएर उसले पढाउने जाँगर नगर्ने, यस्ता कुराहरू के छ?
त्यस्तो अब सबै भन्दाखेरि अब सरहरूले अब यहाँ राजनीति गरेर पढाउँदै नपढाउने भन्ने त त्यो अहिलेसम्म देखेको छैन सर। अनि सरहरूले अब धेरै थोरै के छ त्यो नियमअनुसार जति खानुभएको छ उहाँहरूले पनि नपाएर 6 महिना वर्ष दिन भएको अवस्था पनि त्यो छैन होइन। अनि अब एउटा विषय त थाहै पाउनु भएको छ हजुरहरूले, अब यो यहाँ मात्रै होइन, गुर्भाकोट नगरपालिका सिङ्गो देश भनौँ न जिल्लैमा त्यो विषय नियुक्त हुन सकेको छैन, त्यो थाहा भएकै कुरा हो। अब त्यो सम्बन्धी के मिलिराखेको छैन, अब विषय चेन्जका कुरा छन्, के के छन्, तर त्यस्तो त्यहाँ राजनीति गरेर शिक्षकहरू पढाउन नआउने नपढाउने भन्ने सन्दर्भ त अब छैन, देख्दिनँ सर त्यो यथार्थ कुरामा है।
तपाईँलाई मैले सोध्न छुट्याएको अथवा तपाईँले म यो भन्न पाए हुन्थ्यो भन्ने कुरा के छ भने?
अब मैले भन्न खोजेको अब छुट्न सोध्न त अब खासै अब हजुरले झन् गरेरै आउनु भएको छ होइन, केही पनि छैन। तर यो अब हाम्रो वातावरण, यो विद्यालयको वातावरण बनाउनका लागि अब सबै तर्फबाट अब नगरबाट पनि हेर्नु न, अब विद्यार्थीको चाप कति छ, हामी कतिजना त शिक्षक छौँ जम्मा, एउटालाई 100 जना राखेर पढाउँछौँ अनि रिजल्ट राम्रो आएन भन्नुहुन्छ। अब कतिपय सन्दर्भमा यहाँ आएर वातावरण बुझ्न चाहनुहुन्न होइन, यहाँ आएर यहाँ विद्यालयको व्यवस्थापन कस्तो छ, वातावरण कस्तो छ, विद्यार्थी कति छन्, हामीले सहरको बजारमा हेरेर 35 जना विद्यार्थी राखेर पढाए जस्तो हाम्रो अवस्था त छैन। यहाँ हामीलाई त गाह्रो छ नि, 100 जना हेर्नु भएको छ नि विद्यार्थी छताचुल्ल छन्, एउटा अब्सेन्ट सर अब्सेन्ट हुने बित्तिकै 100 जना विद्यार्थी बाहिर हुन्छन्, त्यो कुरा देख्छ मान्छेले, तर भित्र के छ त हामीलाई थाहा छैन। अनि त्यसले गर्दाखेरि त्यो अब सबैबाट आवश्यकता अनुसार नगरबाट हाम्रो विद्यार्थी शिक्षक गरेर हुन्छ कि एउटा शिक्षकले 100 जना विद्यार्थीलाई त कहीँ पनि छैन नि सर, नियम छ र छैन नि होइन। हो त्यसैले अब आवश्यकता अनुसार चाहिँ अब बन्दोबस्त भनौँ न, अब रकम दिएर हुन्छ कि शिक्षक पठाएर हुन्छ कि एउटा व्यवस्थापन त अब त्यो गर्न सकिया छैन, त्यो त अब थाहै भएको छ। त्यसले गर्दाखेरि अब स्कुलको यो गुणस्तर बढाउनको लागि एउटा शिक्षकले मात्रै आएर घोकेर घोटेर मात्रै होला जस्तो त लाग्दैन। त्यो सर्व
यहाँलाई सुझावको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यहाँ विवेच भएको कति वर्ष अथवा कति महिना भयो?
13 महिना भयो अहिले।
यो 13 महिना आउँदै गर्दा 2080-81 को रिजल्ट पनि तपाईँकै जिम्मामा आउने भयो। जस्तै हामीले एसीमा 163 जनामा 7 जना पास गराउन सफल भयौँ, यो उत्कृष्ट हो?
होइन, उत्कृष्ट होइन। यो यति बेला परीक्षा प्रणालीमा परिवर्तन भयो भन्ने कुरा सरहरूले गर्नुभयो, तर समग्रमा जे भने पनि विद्यार्थीहरूको पढाइ चाहिँ कमजोर नै हो। अब यो विद्यार्थीले विद्यालयले मात्रै गर्ने भन्ने कुरा त पक्कै हो छैन होला। अहिले त अभिभावकले पनि धेरै ध्यान नदिएको देखेँ मैले। अब व्यवस्थापन समितिले त अब नीति नियमहरू बनाइदिने हो अथवा निर्णय गरिदिने हो। अब कार्यान्वयन गर्ने विद्यालय प्रशासनको काम पनि हो। प्लस अब विद्यालयले पढाएर मात्रै पनि विद्यार्थी तगडा नहुने अवस्था देखियो। अभिभावकहरूको चाहिँ भेला गर्दाखेरि समयमा नआउने अथवा आउँदै नआइदिने त्यस्तो खालको पनि अवस्था छ। अनि पछिल्लो समयमा अर्को समस्या के देखेँ मैले भनेपछि 1 देखि 8सम्म बाहिर पढेका विद्यार्थी आउने, यो 9-12 छ कि विद्यालय फेरि यो होइन, बाहिर पढेका।
9-12 हुनको कारण के हो? अघि नै हेड सरले पनि केही कुरा त उठाउनु भएको थियो, तपाईँलाई के लाग्छ?
अब मैले पनि अब सायद त्यो निर्णय गर्दाखेरि म पनि थिएँ होला त्यति बेला। +2 चलाउँ भन्ने कुरा हो। अनि +2 चलाउँदाखेरि हामी 9-12 चाहिँ त्यहाँ ठाउँ नपुगेर यता माथि ल्यायौँ। माथि ल्याइसकेपछि निर्णय नै भएको त्यति बेलामा। अब फेरि पछि यो 9-12 हुँदैन, 6 1देखि नै माथिसम्म जानुपर्छ कि 1देखि 5 6देखि 12 भन्ने कुरा पनि आयो। त्यो गर्दाखेरि हामीले अलिकति प्रयास पनि गरिरहेको छौँ, यसलाई चाहिँ मर्ज गरेर एउटै विद्यालय बनाउने प्रयास पनि गरिरहेको छौँ। सायद त्यो निर्णय छिटै हुन्छ होला।
जनसेवा मावि गुर्भाकोट 4, जनसेवा मावि गुर्भाकोट 9, यो दुईवटा विद्यालय दुईतिर भयो, तर विद्यालयको नाम चाहिँ एउटै रह्यो, उसको कोड नम्बर एउटै रह्यो, तर चाहिँ यहाँ के भयो भने वडा चाहिँ फरक फरक नाम राखियो। तर चाहिँ उसको अहिले यो जनसेवा मावि गुर्भाकोट 9 को मातहतमा जनसेवा मावि आधारभूत विद्यालय, जनसेवा आधारभूत विद्यालय गुर्भाकोट 4 मातहतमा नभएको अवस्था हो यति बेला।
अहिले त्यस्तो भएको छैन, त्यो पहिलाको निर्णयअनुसार अलग अलग चलिरहेको छ अहिले। हुनलाई चाहिँ एउटै हो यो। अब हामीले विभिन्न अनुदान माग्दाखेरि, सहयोग माग्दाखेरि प्लस यो प्राविधिक धारतिर लिनुपर्छ कि भन्ने कुरा भएको छ। त्यो गर्दाखेरि पनि त्यो 0बाट 12सम्म चाहिन्छ भन्ने छ। त्यसको लागि हामीले धेरै पहल गरिरहेका छौँ, किनभने विद्यार्थी सङ्ख्या धेरै छ यहाँ, पशुपालन यो ठाउँमा धेरै हुन्छ। त्यसपछि प्राविधिकको समस्या छ भनेर हामीले कृषिभन्दा पशु विज्ञानको पढाइ सुरु गर्नुपर्छ भनेर हामी एउटा तयारी गरिरहेको अवस्था थियो। तर त्यहाँ पनि 0देखि 12 चाहिन्छ भन्ने कुरा भएको छ, त्यही भएर हामी त्यसमा लागिरहेछौँ। अब कतिको सफलता मिल्छ हेरौँ। म अब अहिले नै भन्न चाहन्छु यहाँका राजनीतिक दलहरू, यहाँका जनप्रतिनिधिज्यूहरू, बुद्धिजीवीहरूलाई अब यो विद्यालयमा विवाद नगरेर यसलाई मर्ज गरिदिउँ। जहाँको भए पनि हाम्रै गुर्भाकोटकै विद्यालय हो, मर्ज गरेर अब यो 0देखि 12 बनाउनुपर्छ भन्ने कुरा छ। जनसेवा मावि को जो 1देखि 8 चलिरहेको छ यता पुरानो विद्यालय, त्यो विद्यालयसँगै मर्ज गर्दाखेरि प्राविधिक झन्झट पनि नहुने, कानुनी रूपमा समस्या नपर्ने भएको हुनाले त्यही गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ छ।
तपाईँलाई बाहिर आरोप छ नि, किरण ओली विवेश अध्यक्ष त हो, तर ऊ चाहिँ राजनीतिमा बढी जोड दिन्छ, ऊ चाहिँ राजनीतिमा मात्रै स्ट्याटस, सामाजिक सञ्जालहरूमा स्ट्याटस बढी लेख्ने, तर चाहिँ विवेश अध्यक्ष भएदेखि ऊ एक वर्षको पिरियडमा के काम गरेको छ र त्यसले त केही काम गरेको छैन, त्यसको स्ट्याटसै मात्रै बढी आउने, काम चाहिँ केही छैन भन्छन्, त्यो के हो?
त्यस्तो होइन, मैले विद्यालयको अध्यक्षको पद सम्हालिसकेपछि यो विद्यालय को रङरोगन यस्तो नराम्रो थियो। नगरपालिकासँग समन्वय गरेर विद्यालयबाट पनि केही अलिकति पैसा व्यवस्था गरेर विद्यालयलाई मैले अलिकति देख्न लायकको भने बनाएँ सुरुमा। त्यसपछि यो ठाउँमा पङ्खा नभएर 100-150 विद्यार्थी त देख्नु भएको छ हजुरले, पङ्खा नभएर विद्यार्थीहरूभित्र त्यो कक्षा कोठामा 5 मिनट बस्न सकिने। वडा नम्बर 4सँग अनुरोध गरेर मैले चाहिँ पङ्खा पनि जडान गरेँ। आउनु बित्तिकै वायरिङको अवस्था साह्रै गाह्रो थियो, त्यो वायरिङको बनाएँ। त्यसपछि यो प्रदेशसँग समन्वय गरेर त्यति बेलै फेरि असार मसान्तमा बचेको बजेट मागेर यो विद्यालयमा पानीको ठुलो समस्या। अनि त्यसपछि हामीले यता भालखोला भन्ने ठाउँबाट त्यो सुबाघाट सहरी खानेपानीको पानी पनि ल्यायौँ हामीले, 4-5 लाख रुपियाँ खर्च गरेर पानी ल्यायौँ। त्यो चाहिँ वडा कार्यालय वडा नम्बर 4लाई नै भएको छ, अहिले क्याम्पसलाई पनि भएको छ, उता चाहिँ यो सरसफाइ केन्द्रलाई पनि भएको छ। हामीले तुरुन्तै पानी पनि ल्याएर चाहिँ व्यवस्था गऱ्यौँ। सँगसँगै हामीले यो विद्यालयमा विद्यार्थीहरू भाग्ने, कक्षा कोठामा चाहिँ चकचक गर्ने, भनेको नमान्ने, अब धेरै विद्यार्थी भए त गाह्रो हुन्छ नि त। त्यो अवस्था आइसकेपछि हामीहरूले नगरपालिकाको IT सम्बन्धी अलिकति पैसा र त्यसपछि विद्यालयको पैसा तयार पारेर विद्यालयमा एउटा सिसी क्यामेरा चाहिन्छ भन्ने विचारले हामीले सिसी क्यामेरा राख्यौँ। र यो सिसी क्यामेरा राखिसकेपछि अहिले विद्यार्थीहरू हलचल गर्न पनि चाहिँ डर मानेको अवस्था छ। त्यसले पनि के
अहिले यस विद्यालयमा सिसी क्यामेरा छ, प्रत्येक कक्षा कोठामा सञ्चालनमै छ।
अहिले पनि हामी सिसी क्यामेरामै छौँ यहाँ पनि, होइन। त्यसपछि लिएर अनि हामीले वेबसाइट बनाएको छौँ विद्यालयको, वेबसाइटमा सबै चिज राखेको छ त्यहाँ, हाम्रो विद्यार्थी प्रविधि मैत्री भएर जाउन् भन्ने कुराले। त्यसपछि लिएर हामीले अब झिना मसिना कुराहरू धेरै गरेका छौँ प्रशासनिक रूपमा। त्यसपछि हामीले यो विद्यालयमा मोनिटरको व्यवस्था गर्नेदेखि लिएर शिक्षकहरूको अनुगमनसम्म हुन्छ यहाँ विद्यार्थीबाट। यो नयाँ कुरा तपाईँले सुन्नुभयो होला, त्यो कुरा अहिले हाम्रो शिक्षक विभाग सङ्घ अध्यक्षले भन्नुहोला, शिक्षकको अनुगमन पनि विद्यालयले गरिराख्ने। त्यति गर्दा गर्दै पनि हाम्रो पढाइको रिजल्ट राम्रो नआएपछि मलाई पनि साह्रै दुःख लागेको छ। त्यही भएर आजको दिनमा हजुर आइदिनु भयो, हजुर धन्यवाद छ हजुरलाई, मलाई खुसी पनि लागेको छ। आजको दिनमा हामीले कक्षा 10 का विद्यार्थीका बुवा आमाहरूलाई बोलाएका छौँ आज। अब हामी कसरी जाने त, अब यो रिजल्ट त राम्रो ल्याउनु निकाल्नु पऱ्यो भनेर त्यो कार्यक्रम राखेका छौँ। यसपछि हामी त्यही कार्यक्रममा जाने भन्ने कुराकानी छ। अनि
अब अर्को चिन्ता कहाँ आयो भनेपछि जस्तै एसीमा 163मा 7 जना पास, फेरि यो विद्यालय त 9-12 छ। अब 11मा यो एसीबाट 11मा जाने विद्यार्थी 7 जनामा कम्तीमा 2-4 जना त बाहिर पढ्ने होलान्। तपाईँको विद्यालय कसरी चलाउनुहुन्छ अब 11-12?
अब हामीलाई विश्वास छ अहिलेको यो पूरक परीक्षाबाट पनि केही विद्यार्थी पास होलान्, त्यसरी पनि आउला भन्ने छ। अनि अर्को कुरा, यो विद्यालयप्रति अभिभावकहरूको बाहिर बाहिरका अभिभावक पनि ठुलो विश्वास छ कि त्यसले गर्दा बाहिरबाट कोठा लिएर बसेर पढिरहेको अवस्था पनि छ। तर अलिकति उहाँहरूले यो कुरा सुनिसक्नु भयो होला, सुनिसक्यो त उहाँहरूले अब यस्तो विद्यालयमा पढाएर के गर्ने भन्ने सोच्नु भयो होला। तर त्यस्तो होइन, उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, यहाँ अब के के कुराहरू मिलेन, हामी यो साल चाहिँ यसलाई मिलाएर तपाईँका विद्यार्थीहरूको राम्रो रिजल्ट आउने गरेर हामी चाहिँ अगाडि बढिरहेको छौँ भन्ने कुरा राख्न चाहेँ। अनि अर्को कुरा, यो विद्यालयमा हामीले यो साल नै निर्णय गराउँछौँ। अब यो के भन्छन् प्राविधिक धारतर्फ लिने भनेर निर्णय हामी गर्दैछौँ।
प्राविधिक धारमा के चिज पढाउन चाहनुहुन्छ तपाईँहरू? यहाँको आवश्यकता के हो? कृषि विज्ञान त यहाँनिर बडाखोलीमा छँदैछ, यहाँ कस्तो प्राविधिक धार ल्याउन खोजिराख्नु भएको छ?
हामीले ल्याउन खोजेको भेटनेरी विषय, त्यसले चाहिँ पशु सम्बन्धी कामहरू गर्ने, जनशक्ति उत्पादन गर्न सकियो भनेपछि भोलि बिहान तिनीहरूले चाहिँ रोजगारको लागि पनि तिनीहरूलाई फाइदा होला। प्लस यहाँ आवश्यकता पनि यहाँ चाहिँ अब टर्ला, किनभने धेरै मान्छेहरूको चाहिँ घरमा पशु पन्छी पाल्ने काम हुन्छ, हामी कहाँ दुध धेरै उत्पादन हुन्छ, गाईहरू पाल्छन्, त्यस भैँसीहरू पाल्छन्, सुँगुर बुँगुर पाल्छन्, कुखुरा पाल्छन्, बाख्राहरू पाल्छन्। त्यसकारण त्यसको आवश्यकता बढी देखायो भने हामी त्यो गर्ने भन्ने चाहिँ सोच बनाएका छौँ।
यहाँ अगाडि हेड सरले पनि भनिसक्नु भएको छ, यहाँ अगाडि वीरेन्द्र यादव भन्ने सर बितेकै 3 वर्ष भइसक्यो, तर उहाँको ठाउँमा एउटा सरकारी दरबन्दी खालीका खाली छ, जसको तलब पेन्डिङका पेन्डिङ छ। तब पनि यहाँ स्थानीय शिक्षक नियुक्ति गरेर निजी यहाँको विद्यालयको कोषबाट तपाईँले शिक्षक पालिराख्नु भएको छ। यो नियुक्ति नगर्नुको कारण अथवा शिक्षक ल्याउन नसक्नुको कारण के हो? विवेशको कमजोरी हो या त विद्यालयको प्रधानाध्यापकको कमजोरी हो या स्थानीय सरकारको कमजोरी हो?
यो के रहेछ भनेपछि पहिला तत्कालीन उच्च माध्यमिक शिक्षा परिषद भन्ने थियो, त्यसले दुईवटा अनुदान दिएको रहेछ, एउटा नेपाली विषय, एउटा अङ्ग्रेजी विषय। हामी कहाँ नेपाली विषयको टिचर त अहिले पनि हुनुहुन्छ, त्यो अनुदान अन्तर्गतको। अङ्ग्रेजी विषयको टिचर यहाँ दुईजना अङ्ग्रेजी भएको हुनाले त्यसलाई फेरि शिक्षा विषय बनाएर उहाँहरूले वीरेन्द्र यादव सरलाई, जसले चाहिँ म्याथ पढाउनुहुन्थ्यो, उहाँलाई नियुक्ति गर्ने काम भएको रहेछ। उहाँको चाहिँ अब अकस्मात निधन भयो। निधन भइसकेपछि अनि यहाँ धेरै पटक चाहिँ योभन्दा पहिलाको समिति पनि पुगेछ। अनि त्यहाँ पालिकामा भन्दाखेरि अब दुईवटाभन्दा तिनवटा बनाउन मिल्दैन भनेर रोकिरहेको रहेछ। म आइसकेपछि मैले वैशाखमा आएँ, जेठमा आएँ, असार महिनामा मैले पहिलो निर्णय गरेको छु शिक्षक नियुक्तिको लागि भनेर। त्यसमा के रहेछ भनेपछि सङ्काय भन्दो रहेछ, शिक्षा सङ्कायमा सबैले दिन पाइने, इङ्ग्लिस पढाइले पनि दिन पाइने, म्याथले पाइने, साइन्सले सबैले पाउने भन्ने कुरा रहेछ। अनि हामी सल्लाह गऱ्यौँ, सबैले दिन पाइन्छ भने ठिकै छ, किन विषय चेन्ज गर्ने, विषय चेन्ज गर्ने मान्दैन भनेपछि किन बेकार त्यहाँ गएर अनुरोध गर्ने भन्ने कुरा भएर हामीले चाहिँ त्यही विषयमा खोल्यौँ। खोलिसकेपछि शिक्षा समन्वयबाट फेरि कुरा के आयो भने होइन, यसमा त यहाँ यो शिक्षा विषय नै पढेको एमफिल गरेको मान्छे अथवा त्यो के भन्ने रहेछ एउटा विषय, त्यो शिक्षामा त्यो डिग्री गरेको मान्छे चाहिन्छ भन्ने कुरा आयो। आएपछि सबैले फारम भर्न पाएनन्। फारम भर्न पाएपछि यसमा केही विवाद पनि भयो, बाहिर पनि हजुरहरू सुन्नुभयो होला, विभिन्न किसिमका मुद्दाहरू परे, के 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 भयो। अन्तिममा चाहिँ हामीले यसलाई टुङ्गो पनि लगायौँ। अब यो पहिलाको विज्ञापनलाई क्यान्सल गर्ने भन्ने टुङ्गो लगायो, हामीले क्यान्सल पनि गरिसकेका छौँ। र अब यसलाई हामीले अगाडि छिटैभन्दा छिटो चाहिँ अगाडि बढाएर टुङ्ग्याउने कार्यक्रममा लागिरहेको छौँ हामी।
यसपटक हामीले देख्यौँ नि एसईई परीक्षाको नराम्रो पराजय आइसकेपछि पनि अब यो गुर्भाकोटको यो जनसेवा मा वि विद्यालय भनेको त पहिलेदेखि इतिहास बोकेको विद्यालय हो, तर यसपटक त केन्द्र त अन्तसार्य त गुरु यो जनसेवा मा वि सहारेमा किन परेन? यसमा के हो, कसको गल्ती हो?
यो विषय मैले पनि चासो राखेको थिएँ। पालिकामा भनेको यो शिक्षा समन्वयबाटै भएर आउने हो, हामीलाई यसमा केही, हाम्रो यसमा केही हात छैन भन्ने कुरा गर्नुभयो। मलाई पनि दुःख लागेको छ यो केन्द्र नसर्नु पर्थ्यो भनेर। सायद अब यो पूर्वको केन्द्र भएको कारणले सर्यो होला, अर्को परीक्षाको केन्द्र त होला यहाँ भन्ने मलाई विश्वास लागेको छ। अब
अघिल्लो पटक पूरकको केन्द्र थिएन यहाँ?
अघिल्लोपल्ट त जिल्लामा हुन्थ्यो, अहिले धेरै भएको कारणले बाहिर बाहिर बनाएको हो।